कुनै न कुनै दिन एउटा यस्तो व्यक्तिको जन्म हुन्छ जसले न्यायको लागि जुनै पनि हदसम्म जान तयार हुन्छ।
उहुँ,
सो न्यायको लागि एउटा लडाइँ गर्दैछ भनौँ न एउटा पात्रले।
उहुँ, उहुँ,
सो यो समाजमा एउटा सकारात्मक सन्देश दिने उद्देश्यले पनि बनाएको चलचित्र हो आउटल दफा 219।
उहुँ, उहुँ,
सानो क्लिप फालेको थियौँ, त्यो भिडियो एकदमै मन पराइदिनु भएको थियो अडियन्सहरूले।
उहुँ, उहुँ,
खासमा त्यो भिडियो मन पराइदिनु भयो, त्यही भएर हामीलाई हाई अलिकति रेस्पोन्सिबिलिटी हाम्रो हाई भएर हामीले खासमा यो एक्सन अझै भव्य बनाउनुपर्छ भनेर हामीले टाइम लिएर बनाएको चलचित्र हो।
उहुँ,
त्यो हाम्रो announcement video, poster, teaser, trailer सबै मन पराइदिनु भएको छ। लक चाहिँ बाटोमा भेटिने कुरा हो जस्तो लाग्छ मलाई।
आ,
कर्म चाहिँ गर्नु, अब लकले मलाई सबै गरिदिन्छ, मेरो प्रब्लमहरू सबै लक, मेरो लकै छैन भनेर बस्दा चाहिँ त्यो त एकदमै फुल, अब एकदमै मूर्ख नै भयो।
उम्, हुँदैन। हो, हो।
तर कर्म गर्दै जानु पर्यो अनि जाँदै गर्दा बाटोमा चाहिँ कुनै न कुनै दिन लक भेटिन्छ जस्तो लाग्छ।
उम्,
कति कुराहरू त हामीले हिडनै राखेको छौँ, त्यो चाहिँ हलमै गएर हेर्नुहोस्, हलमै गएर हेर्दा मजा आउँछ।
अँ, उम्,
मलाई लाग्छ एउटा दुइटा सिन यस्तो छ त्यसमा जुन ट्रेलरमा ताली बजाउनुहुन्छ अडियन्सहरूले हेरेर।
उम्,
त्यति बेला त केही नै थाहा थिएन, बिस्तारै हस्टेल रिटर्न्स फिल्म ब्लकबस्टर भयो।
अँ,
त्यसपछि मैले रियलाइज गरेँ कि मेरो एक्टिङ भएको छैन।
उम्।
त्यसपछि चाहिँ मैले एक्टिङ कोर्सेसहरू गरेको खासमा होस्टेल रिटर्न्सभन्दा अगाडि होइन, होस्टेल रिटर्न्स पछि चाहिँ गरेर, अनि होस्टेल नगर्ने बेला चाहिँ ब्लकबस्टर भयो, एक्टिङ कोर्सेस गरेपछि चाहिँ फिल्म अब सोचेको जस्तो व्यापार भएन भनौँ न।
ए ओके, भयो भयो, okay. Thank you so much for coming. यो यहाँको लागि एउटा गिफ्टबाटै हामी सुरु गर्छौँ।
हजुर
यो चाहिँ एउटा रेकीको प्रडक्ट छ, इसी स्टोर अनामनगरको तर्फबाट सुशील सरको लागि, हाम्रो एकदमै handsome हिरोको लागि यो चट्ट।
हजुर हजुर, हस्, thank you, thank you very much, thank you so much. ट्याक्क काम लाग्ने भएछ।
हजुर हजुर, काम लाग्ने छ। आइफोन 15 प्रो म्याक्स नै रहेछ।
हजुर
अनि यहाँको गाडीलाई एकदम मजाले क्लिन गराउनलाई हामीसँग मित्र मोटर्सको यो एउटा गिफ्ट भाउचर छ।
हजुर हजुर
तपाईँको इन्टेरियर क्लिनिङ सबै एकदमै प्रिमियम वास, एकदम हाई क्वालिटीमा गजबले है।
हजुर, thank you, thank you. मैले गाडी त लिएको छैन, तर पनि thank you, लिएपछि काम लाग्ला।
होइन, अब अरू अरू साधनहरू होला नि त, मोटरसाइकल केही छ?
हजुर, होइन छ, तर म चलाउँदिनँ अहिले, मेरो अलिकति हातको इन्जुरी भएर त्यस्तो चलाउनु मिल्दैन।
ए ए ओके ओके, एक्सिडेन्टको केही सुनेको थिएँ मैले तपाईँको।
हजुर,
अहिले पनि ठिक भएको छैन है?
टाइम लाग्छ, अलिक समय लाग्छ।
ए, त्यो हड्डी नै भाँचिएको?
लिगामेन्ट गएको औँलाको, खासमा हड्डी भाँच्यो भने त बरु जोडिन्छ, लिगामेन्ट गयो भने चाहिँ अलिक समय लाग्छ, टाइम लाग्छ।
ए लिगामेन्ट, ए ओके। अँ
तपाईँको फेरि यो इन्जुरी हुने चान्सेस धेरै हुन्छ, त्यसैले अब इन्जुरी भयो भने झनै धेरै समय लाग्छ, त्यसैले यसलाई चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ।
हो हो, ओके। त्यसको लागि पनि अलिकति चाहिँ यसलाई बचाएर राख्नु पऱ्यो भन्ने हिसाबले पनि अब अहिले चाहिँ भनेपछि सबै चाहिँ अरूकै भरमा सवारी साधन चाहिँ पठाउ सठाउ इनड्राइभ सिनड्राइभ।
हजुर, अहिले त इनड्राइभ या पठाऊ के गर्यो, ट्याक्सी बोलायो, त्यही नै हो अहिले त।
हो, सजिलो हुन्छ यो।
इजी, एकदमै इजी हुन्छ आफूलाई, अब जति बेला पनि जहाँ पनि आइहाल्छ। यो चाहिँ यो हामीलाई मात्र इजी होइन कि अब उहाँहरूलाई पनि इजी हो, धेरै अपर्च्युनिटीहरू, जब अपर्च्युनिटीहरू पाउनुभएको छ, दुइटालाई इजी नै हुन्छ भनौँ न।
हो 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 हो, विन विन सिचुएसन जस्तो।
या विन विन। हजुर
ओके, अब फागुन 29को एकदमै व्यग्र प्रतीक्षा छ होइन?
हजुर
अब सुशीलजीको बारेमा धेरै मान्छेलाई खास गरी हस्टेल रिटर्न्सको मेमोरी अथवा त्यहाँ गरेको अभिनय होइन, एकदमै राम्रो अभिनेता भन्ने हिसाबले त्यहाँबाट मान्छेले चिन्नु भएको छ।
हजुर हजुर
अब त्यसपछि त्यति धेरै कामहरू भएनन् होइन?
हजुर,
बिचमा कारखाना भन्ने मुभी गर्नुभयो, लभ डायरिज
लभ डायरिज, कारखाना, साइड टू।
सायद टू पनि गर्नुभयो होइन?
हजुर,
अनि यति अहिलेसम्म सङ्ख्यात्मक हिसाबमा भनेपछि योसँग 5वटा हुन्छ कि कस्तो हुन्छ?
यो शुद्ध गरेर 6वटा, हजुर 7वटा भनौँ।
ए, यो शुद्ध गरेर 6वटा। ओके।
एउटा चाहिँ मेरो फिल्म रिलिज भएन, एउटा फिल्म चाहिँ हामीले कालेबुङ भन्ने गरेको थियौँ। अनि कालेबुङ चाहिँ उतै कालिम्पोङमै सुटिङ, कालिम्पोङलाई चाहिँ खासमा त्यहाँको भाषामा चाहिँ कालेबुङ भन्दो रहेछ, अनि त्यही सुटिङ गरेको थियो।
ए
अनि त्यति बेला चाहिँ मेरो नाक पनि भाँचेको थियो त्यो सुटिङको क्रममा, तर सुटिङ गर्दा गर्दा केही कारणवश
ओके, आदिमै सकियो त्यो।
आधीमै रोकिनु पऱ्यो भनौँ न, कति कुराहरू अब प्रड्युसरको साइडबाट कति कुराहरू मिलेन, त्यसैले।
त्यस्तो भयो भने चाहिँ के हुन्छ अब? त्यो त त्यो एउटा फिल्म नै मऱ्यो नि आधी बाटोमै, त्यत्तिकै सकियो नि त होइन?
हजुर हजुर, अब त्यो चाहिँ अब हामीले भन्दा नि अब प्रड्युसरले हेर्नुपर्ने हो, अब प्रडक्सन हाउसले हेर्नुपर्ने हो खासमा।
हो।
अब हामीले त हाम्रो फुल इनपुट दिइरहेको थियौँ। त्यही फिल्ममा मेरो नाक भाँचेको हो, नाक भाँचेर यता आएर नाक पनि इमर्जेन्सीमा गएर ठिक पारेको हो। अब त्यो चाहिँ हामीले भन्दा पनि प्रड्युसरले चाहिँ अब के उहाँहरूको डिसिजन हो। अब धेरै वर्ष पनि भइसक्यो, अब मान्छेको अनुहारै चेन्ज भइसक्यो अहिलेसम्म, सायद त्यो बन्दैन होला, अब त्यो त रोकियो नै।
ओके, त्यस्तोमा चाहिँ जस्तो अब आफ्नो हिसाबले पारिश्रमिकहरू लिइराख्नु पर्यो अथवा लिएको हुनसक्छ, आधी मात्रै पेमेन्ट हुनसक्छ होइन, कसरी म्यानेज हुन्छ त्यो कुराहरू?
हजुर। पारिश्रमिकहरू आदि भनौँ न, अलिअलि पेमेन्ट अगाडि नै भएको थियो। अब खासमा कन्ट्याक्टै छैन, कसैसँग कन्ट्याक्टै छैन, कन्ट्याक्ट गर्ने प्रयास पनि धेरै गरेको हो। अब कन्ट्याक्टै नभएपछि त अब केही गर्न सकिएन, त्यो चाहिँ अब रोकियो, सेल्फ डे भयो।
हो हो।
हजुर
कतिपय मुभिज त जस्तो अब अनाउन्स हुने एकदमै तामझामका साथ, अनि त्यसपछि अलिअलि बढी चाहिँ पारिश्रमिकको रूपमा कलाकारले पनि पाउने, तर त्यो कहिले पनि नबन्ने पनि हुँदो रहेछ।
हजुर हजुर हजुर।
मैले पनि सुनेको छु त्यस्तो।
त्यो फिल्म धेरै उदाहरणहरू छ नि त फिल्मको, तामझामका साथ प्रेस मिट गरेर अनि फिल्म नबनेको त धेरै नै भइसक्यो, धेरै चलचित्रहरू छ त्यस्तै।
हो हो।
खासमा कालिम्पोङ चाहिँ हामीले त्यसरी अनाउन्समेन्ट केही पनि गरेको थिएनौँ, हामी भित्रै बसेर काम सिद्ध्याउँ, काम सिद्ध्याएर चाहिँ अनाउन्स गरौँला भनेको थिएँ, तर काम सिद्धिएन। त्यसैले
खत्रै बन्न सक्थ्यो त्यो मुभी या कस्तो थियो?
त्यो एक्सन फिल्मै थियो खासमा, एउटा बक्सरको कथा थियो, कालिम्पोङ जाने त्यसको कथा थियो।
ए ओके ओके।
तर अब बनेन, अब के अब कुरा गरेर केही फाइदै छैन त्यो फिल्मको।
एक्ज्याक्टली एक्ज्याक्टली। अब अहिले आउटलको कुरा गर्नुपर्ने बेला भएको छ होइन।
हजुर हजुर,
फागुन 29 होलीको दिनमा चाहिँ यो मुभी आउँदैछ। सो त्योभन्दा अर्को दिन एउटा अन्जिला भन्ने मुभी सायद आउँदैछ क्यारे, कि त्यही दिनमा हो?
त्यही दिन हो, त्यही दिन।
त्यही दिनमा हो।
हजुर हजुर।
अब अनि अहिले चलिरहेका मुभीहरू कुन कुन छन्? यो लाज शरणम भन्ने र रेशम फिलिली भन्ने होला,
फिलिली, रेशम फिलिली, ला शरणम, अनि एउटा कुन मायावी चलिरहेछ।
मायावी।
हजुर
अहिले तिनवटा मुभी चलिरहेछन् होइन।
हजुर।
अब पूर्णबहादुरको सारङ्गी पनि सायद चलिराखेकै होला कि के छ?
पूर्णबहादुरको त स्टिल अब एक वर्षै चल्छ होला मजाले, किनभने आज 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 लगभग 150 दिन त भइसक्यो।
हो हो हो
अब नेपालमा एउटा हिस्ट्री बनाएको चलचित्र हो, अहिलेसम्म 150 दिन चलिसक्यो भने त्यो धेरै ठुलो कुरा हो।
हो हो हो
र यो अब यो तिनवटा चलचित्र पनि चलिरहेको छ, अडियन्सहरूले हेरिरहनु भएको छ, मन पराइदिनु भइरहेको छ। त्यसैले सायद हाम्रो चलचित्र आउनुन्जेलसम्म अब अडियन्सहरूले यो सबै चलचित्र हेरेर हाम्रो चलचित्र पनि हेरिदिनु हुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
हो, डेफिनेटली हेर्नै पर्यो।
एन्जिला पनि आउँदैछ, नेसनल हिरो फुटबलरको चलचित्र हो, त्यो पनि हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई, दुइटालाई मिलाएर।
हो
किनभने होली छ, थर्सडे हाम्रो थर्सडे रिलिज हो, फ्राइडे फिल्मकै लागि भइहाल्यो, शनिबार मिलाएर सबैलाई एउटा समय दिएर हेरिदिनुहुन्छ जस्तो लाग्छ।
हाम्रो अन्जिलाको प्रड्युसर दाइले तपाईँको क्लिप काटेर हालिराख्नु भएको थियो कि प्रेम दाइले, कस्तो राम्रो अभिनेता, पहिलोपटक मैले यस्तो अभिनेता देखेँ जसले चाहिँ अर्को चलचित्रको बारेमा पनि भनिराख्नु भएको छ, कस्तो खालको एउटा हुन्छ नि राम्रो मन भएको मान्छे भनेर, कलाकार भनेर तारिफ गरिराख्नु भएको थियो।
हजुर हजुर, मलाई पठाउनु भएको थियो दाइले, एकजना दाइले पठाउनु भएको थियो त्यो क्लिप, यस्तो यस्तो पठाउनु भयो, लेख्नु भएको छ भनेर।
ए ए ए अँ
होइन, मलाई त मनमा लागेको कुराहरू भनेको खासमा। त्यसरी अब सबै हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई, किन नेसनल हिरो उहाँको कथा पनि सुन्न जरुरी छ जस्तो लाग्छ मलाई नेपालले, किनभने एउटा नेपालको राष्ट्रिय खेलाडी भएपछि उहाँको पनि कथा, सबैको आफ्नो कथा हुन्छ, सबैको आफ्नो स्ट्रगल हुन्छ।
ट्रु ट्रु, हो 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 हो
सो उहाँ कसरी त्यो लेभलसम्म पुग्नुभयो त्यसको पनि एउटा कथा, त्यो कथा पनि दर्शकहरू सामु पुग्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो चलचित्र त छँदैछ, हाम्रो एउटा हामीले पनि समाजमा सकारात्मक सन्देश दिने उद्देश्यले बनाएको चलचित्र हो। आउटल दफा 219 अन्यायको विरुद्धमा एकमात्र आवाज चाहिँ हाम्रो ट्यागलाइन भयो। सायद यो चलचित्र आउटलले चाहिँ यो अलिकति अर्कै जनराको भयो, एन्जिला अर्कै जनराको भयो, त्यसैले दुइटै हेरिदिनु भयो भने राम्रो जस्तो लाग्छ मलाई।
हो, अडियन्सको लागि फेरि झन् राम्रो हो नि त, दुईवटा फरक फरक धारको चलचित्र होइन, फरक कथा, फरक जनराको होइन, दुवै हेर्ने नि होइन, पालै पालो हेर्ने मजाले मिलाएर मिलाएर।
हजुर, दुईवटा फरक कथा हो नि त। हजुर हजुर हजुर, मिलाएर, समय मिलाएर हजुरहरूको।
हो हो। जस्तो अब यो आज बिहानै एकजना मसँग सँगै फुटसल खेल्ने सानो भाइले, दाइ त्यो आउटलको ट्रेलर चाहिँ एकदमै दामी छ, एकदमै खतरा छ भनेर भन्दै थियो क्या।
हजुर हजुर हजुर
अनि मैले अस्ति पनि हेरेको थिएँ, अनि अघि तपाईँ आउनुभन्दा अगाडि पनि हेरेँ, त्यो एकदम गजबै छ यो मेकिङको हिसाबमा पनि होइन, अरू टेक्निकल्ली पनि एकदमै रिच देखिने होइन, विदेशी फिल्मको लेभलको होइन, त्यो वाला अलिअलि साउथको भाइब्स आउनेवाला पनि छ होइन, गजबै छ त्यो ट्रेलरले।
हजुर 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 हजुर
अब मुभी थिएटरसम्म मान्छे कति तान्छन् भन्ने कुरो चाहिँ बडो चाहिँ अब चासोको विषय छ।
हजुर, हो हजुर। हाम्रो खासमा अनाउन्समेन्ट भिडियोदेखि लिएर हामीले आजभन्दा 2 वर्ष अगाडि अनाउन्समेन्ट भिडियो फालेका थियौँ, आउट गरेका थियौँ, जुन चाहिँ हाम्रो एउटा एक्सन सिक्वेन्सै थियो, एक्सन केही पनि देखाएन, सानो टिजर अनाउन्समेन्ट सानो क्लिप फालेको थियौँ।
त्यो भिडियो एकदमै मन पराइदिनु भएको थियो अडियन्सहरूले। खासमा त्यो भिडियो मन पराइदिनु भयो, त्यही भएर हामीलाई हाई अलिकति रेस्पोन्सिबिलिटी हाम्रो हाई भएर हामीले खासमा यो एक्सन अझै भव्य बनाउनुपर्छ भनेर हामीले टाइम लिएर बनाएको चलचित्र हो। त्यो हाम्रो announcement video, poster, teaser, trailer सबै मन पराइदिनु भएको छ। सायद फागुन 29 गते फिल्म पनि एकदमै मन पराइदिनु हुन्छ जस्तो लाग्छ मलाई। तर हाम्रो चलचित्र भनेको एउटा एक्सन फिल्म मात्र होइन, यसलाई यसरी चाहिँ नसोच्नु होला यो, किनभने यो एक्सन फिल्म मात्र होइन, हाम्रो समाजमा भनौँ न पावर होइन, पैसाको कारणले गर्दा धेरै धेरै मानिसहरूले न्याय पाइरहेको हुँदैन होइन।
ए हो
सो त्यस्तो धेरै घटनाहरू हुन्छ।
हो
सो कुनै न कुनै दिन एउटा यस्तो व्यक्तिको जन्म हुन्छ जसले न्यायको लागि जुनै पनि हदसम्म जान तयार हुन्छ। सो न्यायको लागि एउटा लडाइँ गर्दैछ भनौँ न एउटा पात्रले। सो यो समाजमा एउटा सकारात्मक सन्देश दिने उद्देश्यले पनि बनाएको चलचित्र हो आउटल दफा 219। एक्सन फिल्म मात्र भनेर चाहिँ होइन यो चलचित्र खासमा।
ओके, भन्नाले त्यो पात्र जसले चाहिँ समाजमा भएको विकृति, विसङ्गति, व्यथिति होइन, भइरहेका विभिन्न खालका भ्रष्टाचार ती विरुद्ध चाहिँ आवाज उठाउँछ, लडाइँ गर्छ।
हजुर हजुर हजुर, आवाज उठाउने, हजुर हजुर। त्यो पात्र पनि यस्तो हो, त्यो पात्र पनि कोही मान्छे पनि यत्तिकै नराम्रो हुन्छ जस्तो लाग्दैन मलाई। सबैको परिस्थितिले बनाउँछ। जो मान्छे कोही मान्छे नराम्रो छ भने सायद उसको ठाउँमा हामी भएको भए हामी पनि त्यस्तै नराम्रो हुन्थ्यौँ कि होइन। त्यस्तै त्यो पात्र पनि नराम्रो चाहिँ होइन फिल्ममा, त्यो पात्रलाई चाहिँ उसको जिन्दगीमा घटेको घटनाहरूले बनाउँछ होला, परिस्थितिले बनाउँछ नराम्रो। सो त्यही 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 विषयमा अब उसले बिस्तारै भनौँ न अगाडि बढ्ने हो।
ओके। र अब यसमा अरू फ्याक्टर तपाईँले यस्तै हुन्छ नि भन्नुपर्ने, छुटाउनु नहुने त्यस्तो केही फ्याक्टरहरू जसले गर्दाखेरि चाहिँ आउटल चाहिँ होइन दफा 219 चाहिँ हेर्नै पर्ने चलचित्र हो भनेर भन्नुपर्ने केही
हजुर हजुर हजुर। आउटल दफा 219 मैले अगाडि नै भने, यो एक्सन फिल्म मात्र होइन। यो फिल्म भनेको समाजमा एउटा राम्रो उद्देश्यले, एउटा राम्रो सन्देश दिने उद्देश्यले बनाएको चलचित्र हो।
सन्देशमूलक पनि हो।
एकदमै सन्देशमूलक हो। हाम्रो जब देशमा कानुनले न्याय दिन सकिरहेको हुँदैन, जब शक्ति, पैसा, पावरको दममा धेरै घटनाहरू घटिरहेको हुन्छ, न्याय पाइरहेको हुँदैन, तब रियल लाइफमा नि हेरौँ न, कुनै न कुनै बेला त आज नआउला, भोलि नआउला, पर्सि नआउला, तर अति नै भएपछि कुनै न कुनै बेला त सर्वसाधारण नै उठ्छ नि होइन, कुनै न कुनै बेला उठ्छ। सो त्यो उठेपछि चाहिँ नराम्रो हुन्छ है, घटना घट्छ है। सो त्यही विषयलाई लिएर बनाएको र हामीले यो चलचित्रमा वुमेनहरूलाई भनौँ, फिमेल क्यारेक्टरलाई एकदमै हाई प्रायोरिटीमा राखेरै एकदमै रेस्पेक्ट दिएर होइन, एकदम रेस्पेक्ट दिनुपर्छ भनेरै बनाएको चलचित्र हो।
ओके। जस्तो यहाँको अब मुभी करियरको कुरा गर्दाखेरि अघि हामीले भन्यौँ यो सहित 6वटा मुभी भनेपछि काइन्ड अफ अलिकति चुजी भएको हो कि तपाईँले आफैले ग्याप लिन चाहेको हो कि अथवा के भन्ने त्यो?
हजुर। यस्तो चुजी भन्दा नि, चुजी त अलिअलि चुजी नै भएको हो म, तर मसँग अगाडि मैले छानेको चलचित्रहरू पनि आएको हो। राम्रो चलचित्र मैले दुईवटा गर्न लागेको थिएँ, जुनको मार्केटमा राम्रै हल्ला थियो त्यति बेला पनि। तर एउटा चलचित्र चाहिँ भनौँ इन्डियाको एउटा फ्रेन्चाइज चलचित्र थियो, रिमेक थियो नेपालमा होइन, म नाम त्यो सकिसक्यो होइन, त्यो अब त्यो हुँदै नभएको कुरा अब छैन नि त, भएको छैन नि त, त्यसैले लिएर केही फाइदै छैन।
कवीर सिंह?
त्यसैले त्यो गर्न लागेको थियो एउटा चलचित्र, तर त्यो केही कारणवश बनेन। अब मलाई थाहा छैन, तर भनौँ न उता केही कुरा नमिलेर सायद बनेन, त्यो चलचित्र बनेन। त्यसपछि एउटा अर्को चलचित्र जुनको लागि मैले आफ्नो टाइम पनि दिएको थिएँ, अनि वो त्यसको लागि होमवर्कहरू पनि धेरै गरेको थिएँ हामीले, तर हामी पछि आपसी सम्झौता नमिलेर त्यो गरिनँ। अनि राम्रै ब्यानरको थियो, राम्रो त्यो फिल्मको राम्रै हाइप, अहिले पनि राम्रै हाइप छ, राम्रै चलेको चलचित्र हो
राम्रै ब्यानरको चलचित्र त्यो पनि। ए ओके, अहिले पनि चलिरहेछ?
होइन। अहिले त त्यो राम्रै चलेको हो त्यति बेला, केही समय अगाडि राम्रो चलेको चलचित्र हो।
केही समय अगाडि।
अनि
तपाईँ चाहिँ त्यहाँबाट खुसीले निस्किनु भयो कि अथवा?
होइन खुसी होइन, हाम्रो आपसी सम्झौतामै निस्केको हो।
ए
अब कति क्लजहरू हाम्रो चित्त नबुझ्दो भएर भनौँ न, उहाँलाई कति कुरा चित्त बुझेन, मलाई कति कुरा चित्त बुझेन, त्यसरी आपसी सम्झौतामा नै पछि नेक्स्ट टाइम गरौँला नि त कुनै अर्को प्रोजेक्ट भनेर नै हामीले बाई बाई गरेको भनौँ न त्यो चलचित्रबाट।
ओके ओके।
अनि आउटलको लागि चाहिँ त्यसपछि मैले कुर्दा आउटल चाहिँ एकदमै राम्रो लागेर होस्टेल रिटर्न्समा मलाई एक्सन चलचित्रमा एकदमै रुचाइदिनु भएको थियो दर्शकहरूले।
त्यसपछि मैले लभ स्टोरीहरू पनि गरेँ, अरू मुभीहरू पनि गरेँ।
अँ,
जति होस्टेल रिटर्न्समा मलाई राम्रो रेस्पोन्स आएको थियो, त्यस्तो रेस्पोन्स आइरहेको थिएन नि त अर्को चलचित्रहरूबाट।
उम्, अँ, उम्,
त्यसरी हो ल मैले एक्सन मुभी नै गर्नुपर्छ भनेर यसको कथा र क्यारेक्टर एकदम, अनि टेक्निकल टिम नयाँ हुनुहुन्छ हाम्रो आउटल दफा 219को, तर यस्तो प्रोफेसनल हुनुहुन्छ कि ट्रेलरबाट पनि देख्नु अहिलेसम्म हाम्रो जति कन्टेन्ट आएको छ त्यो सबैमा एकदमै लार्जर देन लाइफ, नेपाली कथालाई पनि ह्युज स्केलमा देखाउँ त, कति हामी बलिउड भन्छौँ, कति हलिउड भन्छौँ होइन, नेपाली शुद्ध कथालाई पनि हलमा हेर्ने गरी एउटा लार्जर देन लाइफमा वेमा देखाउन भन्ने एउटा टिमको सोच भएकोले म यसमा इन्भल्भ भएको।
उम्, अँ, उम्, अँ, अँ, हो, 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 हो,
र हाम्रो डिरेक्टर विकी महर्जन हुनुहुन्छ, असिस्टेन्ट डिरेक्टर चिफ एडी दीर्घ धामी हुनुहुन्छ।
उम्, उम्, उम्,
उहाँहरूको कम्बिनेसन पनि मलाई जब भेट भयो त्यो बेलादेखि एकदमै मन परेको।
ए,
यो प्रोजेक्टलाई उहाँहरू चाहिँ पहिले अलरेडी रेडी हुनुहुन्थ्यो क्या, किनभने यो प्रोजेक्ट सानो प्रोजेक्ट बनिसकेको थियो, सर्ट मुभी बनिसकेको थियो, यो ठुलो क्यानभासमा बनाउनुभन्दा अगाडि।
उम्, उम्, ए,
अनि मलाई पहिला सानो सर्ट फिल्म देखाउनु भयो उहाँहरूले बनाउनु भएको, पहिला सर्ट फिल्म देखाएँ, हेरेँ, एकदम इन्ट्रेस्टिङ लाग्यो।
अँ,
त्यसपछि हामी अगाडि बढ्दा चाहिँ अनि अहिले यो ह्युज क्यानभासमा बनाएको खासमा।
ओके ओके। अब एक्सन मुभीहरूको त खर्च पनि फेरि त्यस्तै व्यापकै हुन्छ, फेरि समय पनि त्यस्तै लाग्छ होइन।
खर्च र समय। हजुर
अरू कतिपय मुभिज 30 डेजमा पनि सकिरहेको हुन्छ, यो त्यति सजिलै सक्दैन, सर्ट पिरियड अफ टाइममा त्यति सक्दैन सजिलै।
हजुर।
कति दिन लाग्यो तपाईँहरूलाई?
यो त हामीलाई लगभग 2 इयर्सै लाग्यो नि, त्योभन्दा अझ प्लस 2 इयर्स प्लस भयो होला।
2 इयर्स नै
हामीले एक दिन त एक वर्ष त एउटा गोदावरीको एक्सन, एउटा गोदावरीको चेजिङ सिन थियो, त्यो अरू बेला त अहिले कति जाम छ, सो त्यो जाम हुन्छ भनेर हामीले दसैँ कुरेर गरेको सुटिङ हो।
अँ,
एक वर्ष पुरै दसैँ आओस्, दसैँमा गरौँ भनेर कुरेको सुटिङ हो।
ए, अँ, ओके,
अनि कुरेर गऱ्यौँ, राम्रो भएछ त्यो फिल्म ट्रेलरमा नि देखिएछ।
अँ, उम्,
त्यो जामबाट बच्नलाई दसैँ कुरेर गर्दा, अनि अर्को फाइट सिक्वेन्सहरूमा धेरै टाइम लाग्यो, ट्रेनिङहरूमा धेरै टाइम लाग्यो, लगभग 2 इयर्सै भयो।
उम्, उम्,
समय र बजेट पनि राम्रै। प्रड्युसर हाम्रो अमित अग्रहरीजी हुनुहुन्छ, उहाँले केहीमा कम्प्रोमाइज गर्नुभयो, देखिने कुरामा केहीमा कम्प्रोमाइज गर्नुभएको छैन।
अँ, उम्,
इभन हामीले हङकङ नेपालमै बनाएको हो, त्यो अडियन्सहरूले भन्नै सक्नुहुन्न कि त्यो हङकङ हो भनेर, त्यो नेपाल हो भनेर,
अँ, ओके।
किनभने त्यो हामीले नेपालमा बनाएको ह्युज, एकदम ह्युज राम्रै बजेट गएको त्यसमा। त्यो सेट बनाउनलाई मात्र लगभग 40-50 लाख खर्च भएको छ।
भिएफएक्सको कुराहरू सेटै?
सेटै बनाएको, एउटा सेटै बनाएको हामीले पुरै।
ए हे, अहो,
इभन हङकङको एक्टरहरू हुनुहुन्छ, त्यो फाइट सिक्वेन्समा चाइनिज बोलिरहनु भएको छ नि, त्यो सबै उतैबाट मगाएको एक्टरहरू,
उम्, अँ, ओहो,
त्यो नेपालमा होइन, उतै हङकङबाट नै चाइनाबाट नै मगाएर एक्टर, प्रोफेसनल एक्टरहरू मगाएरै गराएको।
उम्, उम्। अब जस्तो तपाईँले के इमेजिनेसन के गरिराख्नु भएको छ, जस्तो थिएटरमा टक्क यो मुभी आउँदाखेरि फाइट सिन्सहरू आउँदाखेरि सिटी बज्ने, पुरा मान्छे एक्साइटेड भएर उठ्ने, ताली बजाउने होइन, त्यो हुन्छ नि एउटा साउथको मुभीहरू हेर्दाखेरि त्यस्तो त्यो भाइब्स आउँछ।
हजुर हजुर हजुर
इभन अब अस्ति हाम्रो बाह्र गाउँ हेर्दाखेरि पनि मान्छेहरू त्यस्तो अब समीर भट्ट आउने बेलामा चाहिँ त्यस्तो त्यो हुन्थ्यो अरे के, म त हलसम्म पुगिनँ होइन मान्छेहरू।
हजुर हजुर हजुर। मलाई थाहा छ तपाईँलाई एक्सन फिल्म अलि मन पर्दैन भनेर मैले सुनेको थिएँ तपाईँलाई, किनभने तपाईँको एउटा भिडियो देखेको थिएँ मैले, तपाईँले चाहिँ एक्सन भन्दा नि तपाईँलाई कमेडी र अलि कि हाँसेर निस्किनु पऱ्यो कि रोएर निस्किनु पऱ्यो, मैले देखेको थिएँ तपाईँको भिडियो खासमा।
ए ओके, के रोएर अँ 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 अँ
हो होइन, एउटा हामीले हाम्रो एक्सन चलचित्र मात्र होइन, मैले जस्तो अगाडि नै भने नि, यो यस्तो एउटा जुन हामीले घटना घटिरहेको छ नि अगाडि, हामीले धेरै सुनिरहेको छौँ कि, जस्तो आउटल शब्द सायद अडियन्सहरूलाई नयाँ हुनसक्छ, किनभने यो अङ्ग्रेजी शब्द हो, धेरै नेपाली चलचित्रले अङ्ग्रेजी शब्द राखेको हुँदैन।
अँ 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 उम्,
हामीले चाहिँ आउटल शब्दको अर्थ चाहिँ खासमा कानुन नमान्ने व्यक्ति, जसले कानुन मान्दैन, उसको आफ्नै कानुन हुन्छ, ऊ आफ्नो तरिकाले बाँच्छ।
उम्, उम्, उम्,
र दफा 219, दफा 219 भने संविधानको धारा दफा 219 ले के भन्छ भने जबरजस्ती करणी गर्नु अपराध हो, कसैले कसैसँग जबरजस्ती गर्नु पाउँदैन, या 18 वर्षभन्दा कम उमेरको बालबालिकासँग शारीरिक सम्बन्ध राख्नु गैर कानुनी हो।
करेक्ट। गैर कानुनी छ।
सो यही विषय, यो विषय नै एकदम सेन्सिटिभ छ नि त, एकदम सेन्सिटिभ विषय हो, धेरै कुरा धेरै सुनिरहेको हो।
उम्,
सो यो विषयलाई लिएर हामीले एउटा लार्जर देन लाइफमा होइन, मान्छेहरूले हलिउड बलिउड फिल्म भन्नुहुन्छ, हामी शुद्ध नेपाली फिल्म नेपाली कथालाई त्यो स्केलमा बनाऊ भनेर बनाएको चलचित्र हो यो।
अँ, उम्, अँ, उम्,
हामी हलिउडबाट ताली जसरी बजाउँछौँ, सिटी बजाउँछौँ होइन, हाम्रो नेपाली शुद्ध नेपाली कथामा नि त बन्न सक्छ नि त, कम बजेटमा हामी 2.5-3 करोडमै बनाउँ नि त, एउटा ल्याभिस ठुलो स्क्रिनमा हलमा हेर्दा मजा आऊ भनेर मजा आउने चलचित्र भनेर बनाएको चलचित्र हो।
अँ, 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 उम्,
सो त्यो चाहिँ हलमा हेरेर जाँदा चाहिँ ताली सिटी बजाउँछ जस्तो लाग्छ।
सबै बज्नेछ।
अनि जुन सन्देश दिन खोजेको छ त्यो सन्देश हेर्नुभयो भने, हलमा गएर हेर्नुभयो भने, बुझ्नुभयो भने या सुन्नुभयो भने त्यसमा चाहिँ एकदमै मन छुन्छ जस्तो लाग्छ मलाई अडियन्सहरूको।
ओके, अब जस्तो नेपालमा पछिल्लो समय अब पहिले जस्तो विराज भट्ट, निखिल उप्रेतीहरू चाहिँ एक्सन किङ, एक्सन स्टार त्यो उपमाले चिनिनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब पछिल्लो पटक अब तपाईँ पनि यसमा थपिनु भयो, अब विराज दाईको छोरा समीर भट्ट पनि हुनुहुन्छ होइन, अब तपाईँ पनि हुनुभयो।
हजुर हजुर
अब अरू खासै अरू अरू हिरोहरू चक्लेटी, अब कोही एकदमै अर्ग्यानिक हिरो होइन, यस्तो यस्तो हुनुहुन्छ होइन।
हजुर
तर अब एक्सनको त्यो वाला अलिकति नेपालमा कमै पनि चलिरहेछ, तर चल्दाखेरि त फेरि गजब, बाह्र गाउँ पनि फेरि गजब चल्यो होइन, चल्ने पनि रहेछ फेरि त्यो खालको मुभी पनि।
हजुर हजुर हजुर
त्यो एकदम कम मात्रै अभिनेताहरू होइन, त्यो सबै हिसाबले हुन्छ नि, एउटा बडीले पनि सबै हिसाबले पनि साथ दिएको अनि गजबले वाओ होइन, त्यो वालामा चाहिँ अब तपाईँ पनि पर्नु भएको छ, तपाईँले खत्रै काम गर्नुभएको जस्तो देखिन्छ ट्रेलर हेर्दा, र तपाईँ राम्रो एक्टर पनि हो, डेफिनेटली प्रुभ नै गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
सो गजब हुन्छ भन्ने विश्वास छ है मलाई चाहिँ।
फिङ्गर क्रस, मलाई नि राम्रो हुन्छ भन्ने होप गरौँ राम्रो हुन्छ। तर त्यो एक्सन स्टार चाहिँ खास मैले चाहेर चाहिँ राखेको चाहिँ होइन खासमा। म चाहिँ त्यसको एकदमै मैले भनेको थिएँ नराखौँ होला एक्सन स्टार भनेर पहिले हाम्रो टिमलाई, तर उहाँहरूले अब फिल्म हेर्नुभयो, हजुर एक्सन स्टार होइन, जसलाई चाहिन्छ उहाँहरूले लिनुभयो नि हुन्छ है।
त्यो सुरुमा राख्नु भएको छ क्यारे होइन?
मलाई त्यसरी एक्सन स्टारै दिनुपर्छ भन्ने छैन, मलाई अडियन्सहरूले सुशील भनेर चिनियोस्, त्यही नै मेरो लागि ठुलो कुरा हो।
छैन।
सुशील ब्याक भयो, सुशीलले राम्रो काम गर्यो, त्यति भएपछि मलाई पुग्छ। त्यो एक्सन स्टार चाहिँ मलाई उहाँहरूले फिल्म हेर्नुभयो होला, फिल्म हाम्रो लामो डिस्कसन परेको थियो यो कुरामा नराखौँ भन्दा, अनि होइन सुशीलजी यसमा तपाईँको खतरा देखेछ एक्सन, यो राख्ने हाम्रो टिमबाट उहाँहरूको सल्लाह भएर चाहिँ दिनुभएको कुरा हो। सो सबैजना राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा, जस्तो रोमान्टिक फिल्म गरिरहनु भएको एक्टरले राम्रो रोमान्टिक राम्रो गरिरहनु भएको छ आफ्नो काम, एक्सन गरिरहनु भएको, अब विराज दाई, निखिल उप्रेतीहरू, उहाँ दाईहरू सबै सिनियर भयो, उहाँहरूबाटै हामीले सिक्दै आएको हो एक्सन। उहाँहरूले गर्दा नै आजसम्म नै एक्सन फिल्म चलिरहेछ, टिकाउनु भयो भने त एक्सन फिल्मलाई, जो जहाँ जति घुमेर आए पनि जे गरे पनि एट the and नेपालमा त गर्नै भएको हो नि त होइन।
हो, सही कुरा
त्यसैले सबैजना आफ्नो ठाउँमा राम्रो गरिरहनु भएको छ, त्यसमा अब म आफ्नो ठाउँबाट प्रयास गर्दैछु।
र होइन, यो जनराको मुभी पनि एकदमै चाहिन्छ कि।
हजुर
मैले पनि यो मन नै पर्दैन भने त होइन कि, तर म अलिक कम हेर्ने चाहिँ हो।
हजुर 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 हजुर
तर अब यो यसको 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 दर्शक फेरि एकदमै छुट्टै मजाको हुनुहुन्छ होइन।
हजुर
अनि एक्सन मन नपराउने को हुन्छ र, युवा पुस्तालाई त मनपर्छ नि यो चिज त होइन।
हजुर। एक्सनमा एकदमै बजेट पनि राम्रै खर्च हुन्छ नि त, देखिँदा पनि अलिकति ह्युज क्यानभासमा अलिकति मजा आउँछ। धेरै पहिला जस्तो पहिला धेरै नेपाली फिल्महरू एक्सन फिल्मले गर्दा पनि चलेको हो नि त। पहिला हामीले बच्चा बेला सुन्ने बेला नै एक्सन फिल्म भनेर सुन्थ्यौँ, राजेश दाईको, निखिल उप्रेती दाईको, विराज भट्ट दाईको एक्सन फिल्म भनेपछि एउटा अर्कै क्रेज पहिल्यैदेखि भइरहेकै कुरा हो।
हो, थियो थियो भइराखेकै कुरा हो। अब यसमा निरन्तरता दिने, अब त्यो लेगेसीलाई एउटा अलिकति थाम्ने, त्यो बिँडो थाम्नेमा तपाईँ पनि पर्नुभयो, हाम्रो समीरजी पनि पर्नुभयो।
हजुर
अब अरू अरू अभिनेताहरू पनि हुनुहुन्न भन्ने भन्दा पनि मेनली चाहिँ अब तपाईँहरूको सबै हिसाबले साथ दिएको जस्तो देखिन्छ क्या।
हजुर
तपाईँको त इभन भोइस पनि तपाईँकै भोइस होइन होइन त्यसमा आएको होइन, बडो मिठो त्यो एकदम त्यो भोइसले पनि तपाईँलाई एकदमै साथ दिएको छ क्या।
मेरै भोइस हो त्यो। हजुर हजुर। त्यो फिल्मको लागि चाहिँ अब जहिले एउटै भयो, डिफ्रेन्ट गरौँ न भन्ने सोचले अब त्यसमा भोइसमा नि काम गरेको थियो आउटलको लागि।
ओके ओके ओके, तपाईँको यत्तिकै पनि भोइस बबालै छ होइन, अब त्यसमा केही काम पनि भएको थियो भनेपछि
काम भयो थियो, अब तपाईँलाई त्यस्तो बवाल लाग्यो होला, thank you very much.
होइन, राम्रो राम्रो छ, राम्रो छ, राम्रो छ।
हजुर हजुर
किनभने एउटा अभिनेतालाई भोइसले पनि साथ दिएको अझ राम्रो। जस्तो अब अल्लु अर्जुनहरूको पनि भोइस त त्यस्तो दमदार त छैन, उहाँहरूले त्यो डबिङ गरेर के के युज गर्छ जस्तो लाग्छ मलाई होइन, जेनरली मलाई त्यस्तो लाग्छ है हिन्दीमा।
हजुर हजुर हजुर। हिन्दीमा गर्नु पऱ्यो भने डब हुन्छ अब, किनभने उहाँहरूको अब हिन्दी प्रपर राम्रो पनि हुँदैन नि त, साउथको भएपछि हामीलाई हामी जस्तै त हामी अर्को ल्याङ्ग्वेज बोल्नु पऱ्यो भने गाह्रो हुन्छ।
अँ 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 हो हो हो
त्यस्तै उहाँको आफ्नै भोइस अब साउथ त्यही उहाँको जुन ल्याङ्ग्वेज हुन्छ त्यही त उहाँहरूले आफ्नो रिजनल चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, एनिवेज अब त्यसमा साउथमा जेसुकै गर्नुभयो भने हिन्दी डबमा चाहिँ होइन उहाँहरूको खतरा हुन्छ क्या।
हजुर हजुर।
अब कुनै कुनै मलाई फेरि साउथमा पनि आफ्नो भोइस नभएर कोही त्यो डब गर्ने मान्छेकै जस्तो पनि लाग्छ क्या कतिपयमा होइन, त्यो पनि हुन्छ।
डब कुनै कुनैमा हुन्छ।
सो त्यो कुराहरू तपाईँलाई त लकले नै साथ दिएको भनौँ न, आफ्नो भोइस पनि बबाल हुनु, एकदमै मिठो हुनु। अब त्यो अलिकति सानोवाला भोइस भएको भए अलिकति एक्सन फिल्ममा सुहाउँदैन थियो कि होइन, त्यति मजा हुँदैन थियो कि भन्ने जस्तो लाग्छ।
हजुर
सो अब यो करियरको कुरा गर्दाखेरि लक कति इम्पोर्टेन्ट छ, कति म्याटर गर्छ भन्ने तपाईँलाई लाग्छ? किनभने तपाईँको डेब्यू मुभी हस्टेल रिटर्न्स होइन, त्यसले एकदमै राम्रो व्यापार, ब्लकबस्टर सबै हिसाबले राम्रो भयो, राम्रो रिकग्निसन पनि भयो।
हजुर, ब्लकबस्टर भयो।
त्यसपछिका मुभीहरू सायद त्यति धेरै, सायद टु चाहिँ राम्रो भयो होला, अरू ठिकै ठिकै मात्र।
एप्रिसिएट चाहिँ भएको थियो। अब कमर्सियल्ली भनौँ न, पैसा चाहिँ अब प्रड्युसरको उठेको थिएन, तर फिल्म चाहिँ मन पराइदिनु भएको थियो जतिले हेर्नुभयो। सायद त्यसमा मेरो गल्ती होला या मार्केटिङ पुगेन होला होइन, कति कुराले असर पर्छ नि त, त्यो चाहिँ हो।
ओके, हो,
तर जो जसले हेर्नुभएको थियो उहाँहरूले चाहिँ मन पराइदिनु भएको थियो फिल्मलाई।
ओके। सो लक कतिको म्याटर गर्छ भनेर सोध्न खोजेँ मैले।
लक होइन, आफ्नो कर्म त छोड्नै भएन।
भएन भएन।
सायद कर्म गर्दै जाँदा गर्दै जाँदा आफूले कन्सिस्टेन्सी होइन, निरन्तर काम गरिरह्यो भने
हो,
लक चाहिँ बाटोमा भेटिने कुरा हो जस्तो लाग्छ मलाई। कर्म चाहिँ गर्नु, अब लकले मलाई सबै गरिदिन्छ, मेरो प्रब्लमहरू सबै लक, मेरो लकै छैन भनेर बस्दा चाहिँ त्यो त एकदमै फुल, एकदमै मूर्ख नै भयो।
हुँदैन। हो हो,
तर कर्म गर्दै जानु पर्यो, अनि जाँदै गर्दा बाटोमा चाहिँ कुनै न कुनै दिन लक भेटिन्छ जस्तो लाग्छ।
गजब कुरा, गजब कुरा। काम गर्दै गएपछि चाहिँ डेफिनेटली फेरि लक छ भनेर डोकोमा दुध दिएर त हुँदैन फेरि, त्यो त हुँदैन।
हजुर, लककै भरमा त बस्नु भएन नि। हजुर, घरमा सुतेर बस्ने, पल्टेर बस्ने, अनि अब लकै छैन मेरो भनेर चाहिँ बस्नु भएन।
तपाईँ कतिको हार्डवर्क गर्नुहुन्छ, जस्तो क्यारेक्टर इस्टाब्लिसमेन्टको लागि भनौँ अथवा आफ्नो फिटनेसको लागि भनौँ अथवा हुन्छ नि एउटा खतरा लुक्स देखाउनुपर्छ भनेर त्यो एउटा क्यारेक्टर बिल्डअपको लागि कतिको मेहनत गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यो फिल्म अनुसार फरक पर्छ। जस्तो अब कुनै फिल्ममा अब हाम्रो मेकरले, डिरेक्टरहरूले सुशील बल्क चाहिन्छ भन्नुभयो भने बडी वाइज चाहिँ त्यही अनुसार जिमहरू गर्नुपर्ने हुन्छ, कन्सिस्टेन्ट हुनुपर्छ, त्यही अनुसार खानुपर्छ, त्यही अनुसार रेस्ट गर्नुपर्छ। अनि फिजिकल्ली अब त्यो क्यारेक्टरको लागि वर्कसप गर्नुपर्छ, एक्टरहरू सबै बसेर हामीले हाम्रो 100% नै दिइरहेको हुन्छौँ त्यसमा। र कुनै कुनै फिल्ममा दुब्लाउनु पर्छ। म चाहिँ खासमा मेरो बडी चाहिँ एकदमै चाँडो दुब्लाउँछु कि म, मेटाबोलिजम एकदम हाई छ।
ए
मैले 2-4 दिन राम्रो मिलाएर खाएन भने म घटिहाल्छु।
ए
खाइरहनुपर्छ मलाई चाहिँ, खाइरहनुपर्छ, खाएन भने चाहिँ अनि त्यस्तो छ। त्यसैले त्यो फिल्म वाइज डिपेन्ड गर्छ अब कुन क्यारेक्टरलाई कति टाइम दिने भनेर।
ए ओके।
अनि डिरेक्टरको त्यसमा सल्लाह अनुसार हामी वर्कसपमा अब मेन्टल फिजिकल्ली त्यसमा काम गरिहाल्छौँ, मेन्टली काम गरिहाल्छौँ। अनि फिजिकल लागि चाहिँ म आफै वर्कआउट अब दुब्लाउने कि बढाउने त्यही अनुसारले।
ओके। जस्तो अब सुशीलजीले जुन तवरको एउटा हाइप अथवा यो बेलासम्ममा जुन तवरको तपाईँको मेहनत अनुसार, तपाईँको सबै सबै तपाईँको ट्यालेन्ट अनुसार जुन चिज पाउनुपर्ने त्यो अलिकति नपाएको भन्ने पनि छ नि।
हजुर, त्यस्तो मैले चाहिँ अब आफ्नो काम चाहिँ गरिरहनु पर्यो।
अँ
मैले जस्तो अगाडिको प्रोग्रामहरूमा नि भने, जस्तो भगवद् गीतामा भनिन्छ कर्म गर्नु फलको आशा नगर्नु।
अँ अँ आश नगर्नु। अँ
मैले आफ्नो कर्म गरिरहेको छु। अडियन्सहरूले कति कुरा मेरो कुरा मन पराइदिनु भएको छैन होला, कति मन पराइदिनु भएको छ होला, छैन होला, कति मन पराइदिनु भयो होला, कति मन पराइदिनु भएन होला।
अँ अँ
सायद बिस्तारै काम निरन्तर गर्दै जाँदा कुनै न कुनै दिन पुगिन्छ होला काहीँ।
डेफिनेटली त्यो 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 विश्वास पनि राख्नु पऱ्यो फेरि आफूले आफूसँग होइन।
हजुर हजुर हजुर
त्यो त डेफिनेटली छ होला विश्वास कि आत्मविश्वास कि एक दिन त डेफिनेटली राम्रो हुन्छ, हुँदै पनि छ तर अझ राम्रो भनौँ न होइन।
हजुर हजुर, आत्मविश्वास। हजुर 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 हजुर
अब मेबी फागुन 29 पछि फेरि अर्कै सिन हुन्छ कि, you never know.
हजुर, you never know. त्यही त के हुन्छ, अहिलेसम्म हामीलाई हाम्रो कन्टेन्ट सबै मन पराइदिनु भएको छ। आउटल दफा 219को मेन फिल्म के को बारे हो भनेर हामीले कथा त केही नै खोलेकै पनि छैनौँ ट्रेलरमा। दफा 219 भन्यो तर ट्रेलरमा त केही पनि आएको छैन, टिजरमा पनि केही पनि आएको छैन।
छैन।
कति कुराहरू त हामीले हिडनै राखेका छौँ। त्यो चाहिँ हलमै गएर हेर्नुहोस्, हलमै गएर हेर्दा मजा आउँछ। मलाई लाग्छ एउटा दुइटा सिन यस्तो छ त्यसमा जुन ट्रेलरमा ताली बजाउनुहुन्छ अडियन्सहरूले हेरेर, त्यो फिल्म हेरेर होइन, फिल्म भन्दा पनि त्यो सिनको जस्टिस देखेर कसरी न्याय दिएको छ भनेर।
गजब। जस्तो अब यसमा त तपाईँ प्रोटागनिस्टकै रूपमा हुनुहुन्छ नि त होइन, डेफिनेटली होइन?
हजुर हजुर हजुर
जस्तै कहिलेकाहीँ चाहिँ हुन्छ नि प्रोटागनिस्ट र एन्टागनिस्ट भनौँ या हिरो र भिलन भनौँ होइन, त्यसको त्यो अलिकति कम्बिनेसन भन्दा पनि त्यसको त्यो नेक टु नेक एकदम खतरा भयो भने होइन, तपाईँ मात्र खतरा भएर पनि हुँदैन होइन, जो चाहिँ भिलन हुनुहुन्छ या एन्टागनिस्ट हुनुहुन्छ उहाँसँगको तपाईँको टकराव अब त्यो फाइटको रूपमा होस् अथवा त्यो एउटा डायलगको रूपमा सबै हिसाबले त्यो नेक टु नेक भयो भने गजब हुन्छ।
हजुर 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 हजुर।
यसमा कतिको छ?
यसमा हिरो पनि मै हो, भिलेन पनि मै हो।
ओके,
अगाडि भने नि मैले जस्तो कोही मान्छे पनि त्यतिकै भिलेन हुँदैन, उसको जिन्दगीमा घटेको घटनाहरूले उसलाई भिलेन बनाउँछ।
सही सही,
त्यसैले यसमा लडाइँ चाहिँ हिरो पनि मै हो, भिलेन नै मै हो भनौँ न।
ओके,
अनि मेरो चाहिँ अब अहिले सबै क्यारेक्टर त नखोलौँ, त्यो चाहिँ फिल्मकै लागि छोडौँ, फिल्मकै लागि छोडौँ।
नखोलौँ, ए ओके, जे होस् गजब छ त्यो।
हजुर, गजब छ। हजुर,
ओके, भनेपछि तपाईँको काइन्ड अफ अब यसलाई के भन्ने, डबल रोल भन्ने कि तपाईँ?
डबल रोल भन्दा पनि अब फिल्मको लागि कमर्सियल्ली हिसाबले हेर्ने हो भने अब फिल्मलाई अब देखाउने फेसमा हिरोइजम हिरो भनेर देखाइएको छ नि त सुशीललाई, तर पृथ्वीजङ थापा उनै फिल्मको भिलेन हो, भिलेनै उनै हो, उसलाई परिस्थितिले बनाउँछ भिलेन।
परिस्थितिले बनाउँछ होइन, त्यो कस्तो परिस्थिति हो भन्ने कुरो चाहिँ हलमा गएर डेफिनेटली हेर्न सकि नै हालिन्छ।
हजुर, त्यो त हजुर, हलमा हेर
सो अब करियर स्टार्ट गरेर ठ्याक्कै कति भएछ यो हस्टल रिटर्न्सलाई काउन्ट गर्दा?
लगभग 9 वर्ष।
9 वर्ष भयो, एक दशक जति पुग्न लाग्यो होइन।
हजुर, लगभग। हजुर
कस्तो ट्रान्सफर्मेसन पाउनु भएको छ तपाईँले आफूले आफैमा र नेपाली फिल्म सेक्टर समग्र यसो निहाल्दाखेरि के के चेन्जेस आयो?
हजुर। जस्तो फर्स्टमा हस्टेल रिटर्न्स गर्ने बेला त म एकदमै न्यू थिएँ, थाहा पनि थिएन के हो के कस्तो। म मोडलिङ गरिरहेको थिएँ अनि सुनिल दाईले फोटोकै भरमा मलाई बोलाउनु भयो त्यति बेला, फोटो हेरेर अनि हामीले सानो वर्कसप गऱ्यौँ, अडिसन दियौँ, त्यसरी सेलेक्ट गरेको हो। त्यति बेला त केही नै थाहा थिएन। बिस्तारै हस्टेल रिटर्न्स फिल्म ब्लकबस्टर भयो। त्यसपछि मैले रियलाइज गरेँ कि मेरो एक्टिङ भएको छैन। त्यसपछि चाहिँ मैले एक्टिङ कोर्सेसहरू गरेको हो खासमा।
ए ओके,
होस्टेल रिटर्न्सभन्दा अगाडि होइन, होस्टेल रिटर्न्स पछि चाहिँ गरेर, अनि होस्टेल नगर्ने बेला चाहिँ ब्लकबस्टर भयो, एक्टिङ कोर्सेस गरेपछि चाहिँ फिल्म अब सोचेको जस्तो व्यापार भएन भनौँ न।
भयो भयो, ओके।
अनि त्यसपछि धेरै कुराहरू सिक्दै गएँ, नयाँ फिल्ममा, नयाँ प्रोजेक्टमा, नयाँ मेकरहरूसँग काम गर्दा धेरै नयाँ कुराहरू थाहा भए। सो जे होस्, अहिले आज आउटलसम्म आउँदा चाहिँ धेरै कुरा सिक्ने मौका पाइरहेको छु स्टिल। अनि यो सिक्ने प्रोसेस भनेको यो जिन्दगीभर हुन्छ। म आज मैले यति सिकेँ, आज म पर्फेक्ट भएन कि यो सायद हामीसँग यति धेरै नलेज, यति धेरै किताबहरू किन हुन्छ त, यति धेरै किताब, म चाहिँ किताबहरू छेउछेउमा राख्न चाहन्छु क्या, राखिरहेको हुन्छु, किनभने त्यसले चाहिँ मलाई रियलाइज गराउँछ कि मलाई अझै धेरै कुरा थाहा छैन है, होइन? नत्र हामीसँग हामी के हुन्छ भने एउटा टाइम आउँछ मलाई सबै थाहा भइसक्यो जस्तो फिल हुन्छ क्या, यो पनि थाहा, धेरै हेरेर भिडियो हेरेर कुरा गरेर त्यो फिल हुन्छ क्या कति बेला चाहिँ, मलाई यो पनि थाहा छ, यो पनि थाहा छ, यो बारेमा थाहा छ, यो पनि मलाई सबै थाहा। तर त्यसैले मैले किताबहरू चाहिँ छेउछेउमा राखिरहेको हुन्छु आफ्नो, नपढे पनि होइन, कुनै कुनै पढ्छु, कुनै कुनै पढ्दिनँ। त्यसले चाहिँ मलाई रियलाइज गराउँछ कि धेरै नलेजहरू स्टिल कति कुराहरू थाहा पाउनु बाँकी छ, कति धेरै इन्फर्मेसन छ, कति धेरै नलेज छ। त्यसैले मेरो आजसम्म आउटलसम्म आउँदा भनौँ न अलिअलि अझै सिक्दैछु र यो निरन्तर सिक्ने प्रोसेसमै हुन्छु,
त्यो त जारी रहनुपर्छ होइन, सास नगएसम्म त हामीले त केही न केही सिकि नै रहेको हुन्छौँ, त्यो जीवनको एउटा सिद्धान्त जस्तो पनि भयो।
जारी नै रहन्छ। हजुर हजुर
जस्तो अब यो करियरको हिसाबमा कुरा गर्दाखेरि चाहिँ मान्छेले पैसासँग पनि जोडिदिन्छ कि तपाईँले कति पैसा लिनुहुन्छ, कति कमाउनुहुन्छ, तपाईँले के के खरिद गर्नुभयो होइन, घर गाडी बङ्गलाको कुरादेखि लिएर सबै कुरा सफलतालाई चाहिँ त्योसँग चाहिँ सफलताको मापन चाहिँ त्यहाँनिर गरिदिन्छ होइन।
हजुर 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ यो कुराहरू?
होइन, ठिक छ, पैसाले पनि अब त्यो सबैको हेर्ने नजरिया हो। त्यसरी मैले चाहिँ पैसाको लागि गर्ने हो भने मसँग धेरै कामहरू आएको हो खासमा। मलाई नर्मल म्युजिक भिडियोहरू कति आएको हो, मैले नगरेको हो होइन।
ओके,
अब फोटोसुटहरूको लागि कति भन्नुभएको मैले नगरेको, मैले एकदम सेलेक्टिभ भएर पैसाको लागि होइन, एउटा राम्रो काम गरौँ भनेर चाहिँ मेरो जहिले नै मेरो एउटा विश्वास चाहिँ राम्रो काम गरौँ, अडियन्सहरू जे आए पनि राम्रो देखियोस्, अडियन्सहरूले एप्रिसिएट गरिदियोस् भन्ने मेरो सोच भएर म अगाडि बढिरहेको हो।
एक्ज्याक्ट,
त्यसैले मैले चाहिँ पैसाको लागि भनेर चाहिँ कुनै फिल्ममा एकदमै कमैमा नि काम गरिदिएको छु, स्क्रिप्ट राम्रो लगाएर, स्टोरी क्यारेक्टर राम्रो लगाएर, कथा राम्रो लगाएर होइन। त्यसरी पैसाको लागि चाहिँ मैले पैसालाई चाहिँ मेन प्रायोरिटीमा राखेर कहिले पनि काम गरेको छैन।
ओके, भन्नेले जेसुकै भनुन् होइन।
हजुर, एउटा कथा याद आयो मलाई खासमा। यो कथा चाहिँ भनौँ न, मलाई यसले चाहिँ मोटिभेट गरेर हुन्छ खासमा।
ए ओके ओके, स्योर।
एउटा कथा सुनाउँछु तपाईँलाई, मैले नि यो सुनेको कथा हो, कता देखेको सुनेको, ठ्याक्क कहाँ एक्ज्याक्ट चाहिँ याद छैन।
अँ अँ अँ
एकादेशमा एउटा जङ्गल थियो। एउटा जङ्गलमा बाघ र गधाको डिस्कसन भएछ, भनौँ न डिबेट भएछ। बाघले भन्छ घाँस हरियो छ, गधाले भन्छ घाँस निलो छ। लामो समय डिबेट भएछ, होइन घाँस, बाघले भन्छ घाँस हरियो छ, अब होइन निलो छ। ल अब जङ्गलको राजा सिंहका गएर सोध्ने भनेछ, घाँस निलो छ कि हरियो?
अँ अँ
अनि दुईजना टुई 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 गएछ त्यो जङ्गलको राजा सिंहका।
अँ अँ
सिंहलाई भनेछ, राजा राजा घाँस हरियो छ है भनेर बाघले भनेछ। त्यसमै अनि गधाले कुरा काटेर राजा राजा घाँस निलो छ है भनेछ।
अँ अँ
अनि सिंहले दुईजनालाई हेरेछ, घाँस निलो छ भन्दैछ।
अँ अँ
अनि गधा पुरै खुसी हुँदै गएछ होइन, खुसी हुँदै देखिस् होइन घाँस निलो छ भनेर गएछ।
अँ अँ अँ
अब बाघलाई सजायो भनेछ।
अँ
अनि बाघले राजालाई सोधेछ, सिंहलाई सोधेछ, राजा घाँस त हरियो छ, तपाईँले किन निलो भन्नुभयो भनेछ क्या।
उम्, उम्, उम्,
अनि सिंहले भनेछ, त बाघ भएर गधासँग डिस्कसन गरेर बस्छस् भनेर भनेछ अरे क्या।
अँ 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 अँ
सो यो कुराले चाहिँ होइन, यो स्टोरी यो एउटा सानो स्टोरी हो, तर यो स्टोरीले चाहिँ भनौँ न अगाडि बढ्नमा धेरै मद्दत गर्छ।
अँ अँ अँ
कसैसँग कोही कोही मान्छे यस्तो हुन्छ होइन, जसले चाहिँ तपाईँलाई कुरा काटिरहन्छ, तपाईँले राम्रो गरे पनि नराम्रै भन्छ।
अँ
अब तिनीहरूसँग हामीले धेरै डिस्कस गरेर पनि केही फाइदा छैन जे भने नि।
अँ
तर यो स्टोरी ठ्याक्कै दिमागमा राख्यो भने हाम्रो अडियन्सहरूलाई पनि काम लाग्छ, हाम्रो त्यस्तो मान्छेहरू धेरै भेट्छ।
काम लाग्छ, काम लाग्छ।
त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
लाइफको एउटा मन्त्र यो
लाइफको एउटा मन्त्र, किनभने डिस्कस डिबेट गरेर केही फाइदा छैन नि त। अरूले जे सोध्छ अब के गर्ने त हामी,
मिल्दैन त्यो त।
डिबेट गरेर त केही फाइदा छैन।
छैन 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 छैन।
हजुर
आफूले आफूलाई चिन्ने कुरा हो।
हजुर
अनि आफूले चाहिँ आफूलाई मजाले चिनिसकेपछि आफ्नै तरिकाले अगाडि बढ्ने, आफ्नो मन आफैले जितेपछि भइहाल्यो क्या।
हजुर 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 हजुर
त्यो चाहिँ गजबको कुरा हो। अब सेटिस्फ्याक्सनको पनि कुरा हुन्छ नि, किनभने अब यो करियरमा मैले यति गरेँ, मैले ठिक गरेँ कि गरिनँ, कतिपय कुराहरू ओहो गलत पो गरियो कि, अथवा कुनै जस्तो तपाईँको पनि कतिपय मुभिज कुनै राम्रो जो कमर्सियली सक्सेस भए ती छुटे होइन, लाइफमा कहिलेकाहीँ रिग्रेट्स पनि हुन सक्लान् होइन, तर फेरि अल्टिमेटली सेटिस्फ्याक्सन, म सन्तुष्ट हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो भन्ने त हुनु पऱ्यो नि होइन।
हजुर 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 हजुर। हो, खासमा मलाई चाहिँ के लाग्छ भने यो सानोदेखि हामीलाई सिकाउँछ नि स्कुलमा, यो गऱ्यो भने गल्ती गरिस्, किन गरिस्, पिट्छ नि, यो एकदमै रङ हो जस्तो लाग्छ मलाई।
अँ
किनभने कि गल्ती गर्नु नराम्रो हो र?
ट्रु।
होइन, गल्तीबाट सिक्दै आउने त हो नि।
हो
हामी सानो बेला धेरै गल्ती गर्छौँ, त्यही गल्ती नै गरेन भने कसरी सिक्ने त?
हो हो
प्र्याक्टिकल त हुनु पऱ्यो नि होइन। अनि हामीलाई बच्चादेखि सिकाएर आउँछ यो गल्ती गरिस् पिट्ने, दायाँ बायाँ हुन्छ नि, त्यो चाहिँ एकदमै मेन्टल्ली त्यो चाहिँ प्रेसर हो जस्तो लाग्छ खासमा। अनि मान्छे डराई डराई धेरै कुरा गर्नुपर्ने हुन्छ नि त, त्यस्तो भयो भने मैले गल्ती गर्ला कि ला के होला।
अँ अँ अँ
त्यसैले गल्ती चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, जति सक्दो धेरै गल्ती गर्नु, तर त्यो गल्तीबाट सिक्नु। र सफलता सायद असफलताले जति सिकाउँछ त्योभन्दा धेरै सफलताले सिकाउँदैन जस्तो लाग्छ मलाई होइन।
ट्रु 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 ट्रु।
असफलताबाटै हामी सिक्दै जाने हो, सफलताको नजिक पुग्छ जस्तो लाग्छ।
हो, लड्दै जानु पऱ्यो नि त, लडेपछि बल्ल उठ्न सिकिन्छ होइन।
हजुर, लड्दै जाने हो हो। हजुर
सही कुरा हो, सही कुरा हो। तर अब यहाँ त फेरि तपाईँले भने जस्तो फेरि समाज भन्ने कुरा त फेरि बडो अप्ठ्यारो छ नि, विभिन्न खालको चाहिँ नि बाधा व्यवधान बन्धन भनौँ, यो गलत त्यो सही भन्ने कुराहरू छ।
हजुर हजुर होइन, समाजमा रहेपछि एउटा समाजको रीतिरिवाज, एउटा समाजमा राम्रो राम्रो भएर पनि बस्नु पर्यो, बस्नु त पर्छ।
हो
तर यस्तो होइन कि आफूले नराम्रो काम गर्नु भएन। तपाईँलाई थाहा हुन्छ, तपाईँलाई फिल हुन्छ, तपाईँले संसारलाई ढाँट्न सक्नुहुन्छ, तपाईँले संसारलाई झुटो बोल्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो मनले आफूलाई कहिले पनि ढाँट्न सक्नुहुन्न होइन।
ट्रु।
हामीले संसारमा धेरै कुरा दुनियाँलाई ढाँट्न सक्छौँ, तर मनमा हात राखेर भन्यो भने त्यो आफूलाई रियलाइज हुन्छ कि यो मैले गलत गरेको हो भनेर। सो आफूले आफ्नो इन्टेन्सन चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। अरू बाँकी अरूले जे भने नि त्यसमा चाहिँ धेरै नसोचेकै राम्रो।
ओके, जस्तो अब यो मुभी इन्डस्ट्री हाम्रो कस्तो छ? किनभने कतिपय मुभी फ्लप भइरहेछन्, कतिपयले कमाइरहेछन्, आशा गरिएकोले पनि कतिपय नकमाएको स्थिति छ, कतिपयले ठिकै गर्ला भनेकोले पनि राम्रो गरिरहेछ।
हजुर हजुर हजुर
एज अ होल अब मुभी इन्डस्ट्री चलायमान चाहिँ भइराखेकै छ, तर अब धेरै प्रड्युसरहरू आजको दिनमा नि घाटा खाने स्थितिमा चाहिँ फेरि देखिन्छ।
हजुर। होइन, सबै हिट हुन्छ भन्ने पनि छैन नि त, कुनै कुनै फ्लप हुन्छ, कुनै कुनै हिट हुन्छ।
छैन,
जे होस् ठिक छ, अहिलेसम्म राम्रै छ, सबैले आफ्नो 100% दिइरहनु भएको छ। कसैले पनि मेरो फिल्म फ्लप होस् भनेर बनाएको त हुँदैन, सबैले राम्रै होस् भनेर बनाइरहेको हुन्छ।
हुँदैन।
त्यसैले जे होस् राम्रो छ, सबैले आफ्नो प्रयास जारी गरिरहेको छ। अब यसमा बिस्तारै फिल्टर हुँदै जान्छ, को को चाहिँ लङ टर्मको लागि जाने हो, को को फिल्ममै लाग्ने हो, को को नलाग्ने हो भने त्यो बिस्तारै फिल्टर हुँदै गएपछि एउटा राम्रो मेकरहरूको लिस्ट चाहिँ बन्छ जस्तो लाग्छ मलाई। पछि माथि एउटा भनौँ फिल्म बनाउने नै लिस्ट धेरै असफल भइरह्यो भने पनि त बिस्तारै फिल्टर हुँदै जान्छ नि त।
र र समग्रमा त एकदमै राम्रो भइरहेछ नेपाली फिल्म इन्डस्ट्री।
राम्रो छ सबै, धेरै फिल्म इन्डस्ट्री हाम्रो धेरै इन्टरनेसनल अवार्ड सोहरूमा गइरहेछ फिल्म होइन। धेरैले नेपाली फिल्म जस्तो अब नेपाली फिल्महरू धेरै बाहिर अवार्ड पनि पाइरहेको छ। फिल्मले नेपाल भन्ने एउटा देश पनि चिनाइरहेको छ भनेर हामी कति माउन्ट एभरेस्ट गोर्खाली मात्र भन्छौँ, हाम्रो कथाले पनि त हाम्रो देश चिनाइरहेछ नि त। सो समग्रमा राम्रै भइरहेछ अहिले।
ओके, ठिक छ सुशीलजी। अब हामीसँग केही तस्बिरहरू छन् होइन, जो अब हाम्रै फिल्म इन्डस्ट्रीका केही कलाकारहरूको तस्बिरहरू हामीसँग छ।
हजुर हजुर हजुर
ल ठिक छ, अब चिनिहाल्नुहुन्छ अनमोल केसी, किनभने हस्टेलमा उहाँ पनि हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
अब तपाईँहरू हस्टेल रिटर्न्समा हुनुहुन्थ्यो, हस्टेलकै प्रडक्ट भनौँ, त्यो एउटा चाहिँ हस्टेल भन्ने मुभीलाई चाहिँ कलाकार, राम्रो कलाकार उत्पादन गर्ने एउटा चलचित्र भनेर पनि चिनिन्छ।
हामी रिटर्न्समा। हजुर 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 हजुर
तपाईँ र नाजिरजीहरू चाहिँ रिटर्न्समा होइन त?
हजुर रिटर्न्समा हजुर।
ओके, अनमोलजीलाई भेट्नु भएको छ कि छैन यहाँले?
भेटेछु मैले।
भेट्नु भएको छ?
भेटेँ, एकदम जेन्युन लाग्छ मलाई अनमोल। जस्तो होस्टेल आउने बेला हामीले पनि धेरै सुनेको, अनमोल यस्तो घमण्डी छ यहाँ उहाँ भनेर धेरै सुनेको, हल्ला भएको, म्यासेजमा नि त्यो भनौँ कमेन्टहरूमा नि आउँथ्यो नि त।
ए अँ अँ अँ
एकदमै जेन्युन मान्छे हो ऊ, खासमा धेरै बाहिर देखिँदैन त्यसैले लाग्ने होला कि घमण्डी छ यो बोल्दैन यहाँ उहाँ भनेर लाग्ने होला, तर मनको एकदमै सफा जेन्युन है, कसैको नराम्रो नसोच्ने मान्छे भनौँ न, एक्टर हो अनमोल।
अँ अँ ओके, भेट चाहिँ एक दुईचोटि भएको छ।
भयो 3-4 चोटि भयो होला हाम्रो प्रोग्रामहरूमै, त्यस्तै प्रोग्रामहरूमा भेट भइरहेको हुन्छ, अरू बेला त त्यस्तो भेट हुँदैन।
ए ओके, एज एन एक्टर चाहिँ कस्तो लाग्छ?
उसले आफ्नो प्रयास जारी, ऊ होस्टेलबाट अहिलेसम्म हेरौँ न त्यत्रो प्रोजेक्टहरू गर्यो, सबैमा देखिएको छ नि त उसको हार्डवर्क।
अँ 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 अँ
धेरै मान्छेले ऊ नेपोटिजमको कारणले ऊ अहिले फिल्म इन्डस्ट्रीमा यस्तो उस्तो होइन नि त, उसको हार्डवर्क पनि त देखिरहेछ त होइन।
अँ
ऊ यत्तिकै लकी त भएन नि त, उसले केही नगरे पनि बस्दा भइहाल्यो नि त, अनुहार मात्रै देखाएर फिल्म चलिहाल्छ नि।
अँ अँ
जस्तो छड्केमा अलिकति कति कुराहरू मिलेन, मार्केटिङ मिलेन या कथा सेलेक्सनमा मिस भयो, तर त्यसमा पनि काम प्रयास त जारी थियो नि त, गरिरहेको थियो,
अँ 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 अलिक फरक धारको गर्न खोजेकै हो गरेको।
ट्राई गरेको हो नि त। न त उसले ट्राई ऊ आफै मलाई रोमान्टिक बनायो, रोमान्टिकै मात्र गरेर पनि उसको चलिरहेको हो, हिट भइरहेको थियो।
ओके
त्यसैले मेहनत जारी छ उसको, प्रयास गरिरहेको त्यो देखिन्छ फिल्ममा।
ओके, ग्रेट। अब अर्को फोटोमा जाउँ हामी।
दया दाई, दया दाईलाई त हामी सबैले एउटा इन्सपिरेसनको हिसाबले नै लिन्छौँ, एकदमै सिनियर। उहाँको काम हामीले मात्र नेपालमा मात्र होइन, देश विदेशमा सबै ठाउँमा मन पराउनुहुन्छ। अनि एकदमै हम्बल दाई। दाई त होइन कहिलेकाहीँ भेटिरहेको हुन्छ इभेन्टहरूमै, यस्तै यस्तै अब यसरी नर्मली भेट्ने होइन, इभेन्टहरूमै सबै भेटघाट हुने भने इभेन्टहरूमै हो।
भेटघाट छ, चिनजान छ? ए अँ अँ
त्यसरी म पनि अब नर्मली भेटिरहेको हुँदिनँ कोहीसँग, त्यसरी नर्मली यता भेट्ने उता भेट्ने भन्ने नै हुँदैन, सिधै प्रोग्रामहरूमा भेट हुन्छ हाम्रो।
अँ अँ
अनि एकदमै हम्बल दाई, नेक्स्ट लेभल हुनुहुन्छ। दाईको फिल्महरू धेरै धेरै फिल्महरूले नेपाललाई चिनाएको छ, नेपाली फिल्मलाई।
अँ
सो एकदमै हम्बल दाई।
ओके। र अब अँ
उहाँले दया दाई एउटा कारण पनि होला कि हिरोइजमको मिनिङै चेन्ज गरिदिनु भयो जस्तो लाग्छ मलाई।
अँ अँ अँ
किनभने नेपालमा हामी हिरो भन्ने बित्तिकै जस्तो फेस बडी भनेर भन्थ्यो नि त, तर क्यारेक्टर पनि त हिरो हुँदो रहेछ भनेर उहाँ एउटा उदाहरण हो।
अँ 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 ओके, ग्रेट। अब अर्कोमा जाउँ, नेक्स्ट फोटो।
हाम्रो दिलीप दाईको छोरी दिव्या राई माझी, भेट चाहिँ मेरो अहिलेसम्म भएको छैन। उहाँको भर्खर चलचित्र
केही काम हेर्नुभयो उहाँको? छैन होला।
एक्टरको मैले ट्रेलर एक्टर फिल्म प्रिमियरमा बोलाउनु भएको थियो, तर म जान पाइनँ। म यता आउटलकै कामले अलि हाम्रो डबिङहरू चल्दै थियो, त्यसमा व्यस्त थिएँ। तर उहाँको ट्रेलरमा पिताम्बरको मैले गीत हेरेको थिएँ खासमा, त्यसमा एकदमै राम्रो गर्नुभएछ, एकदमै राम्री पनि देखिनुभएछ, राम्री पनि हुनुहुन्छ, एकदम राम्री पनि देखिनु भएछ त्यो गीतमा।
ए
एकदमै काम, डान्सहरू, उहाँको एक्सप्रेसनहरू एकदमै राम्रो देखेछ। एकदमै अबको भनौँ न राम्रो एक्ट्रेस, एक्टर
मा पर्नुहुनेछ पक्कै पनि।
पर्नुहुन्छ। हजुर, पक्कै पनि उहाँ।
कुनै दिन भविष्यमा काम पनि सहकार्य पनि हुनसक्छ।
हजुर, एक्टरमा होइन, एक्टरमा पनि उहाँको काम त मन पराइदिनु भएको मैले धेरै न्युजहरूमा सुनिरहेको थिएँ।
ओके, कुनै दिन सहकार्य पनि हुनसक्छ।
कुनै थाहा छैन, हुनसक्छ, जे पनि हुनसक्छ।
ओके, ल अर्कोमा जाउँ।
हजुर, नाजिर जे होस् रमाइलो मान्छे हो नाजिर, एकदमै कामलाई एकदमै सिरियसली लिने, ऊ एकदमै घुलमिल्ने, घुलमिल्छ चाँडै, इमोसनल छ नाजिर एकदमै। ऊ चाहिँ अब भनौँ न उसको मन एकदमै सफा भएर होला सायद, ऊ एकदमै चाँडो इमोसनल भइहाल्छ जस्तो लाग्छ है मलाई। किनभने पहिला पहिला हामी होस्टेल रिटर्न्समा त धेरै भेट्या हो नि त, धेरै कामसँगै गर्दा उसको कुराहरू सेयर गर्ने, सबै कुराहरू, अनि रमाइलो गर्ने, एउटा ग्रुपमा भनौँ न एउटा एनर्जी चाहिँ बनाइराख्ने एक्टर प्लस राम्रो काम गर्ने त छ, त्यो त सबैलाई थाहा नै छ, काम पनि एकदम राम्रो गर्छ भनेर।
ओके। पछिल्लो समय भेटघाट हुन्छ?
पछिल्लो अगस्त्यको प्रिमियरमा भेटेको थियौँ हामी, त्यसपछि भेटेको थिएन।
ए ए ए ए ओके।
फोनमा चाहिँ कुरा भइरहेको थियो। एउटा अस्ति नै हाम्रो होस्टेल रिटर्न्सको गेट टुगेदर थियो खासमा, त्यति बेला भेट्ने कुरा थियो, तर त्यति बेला उसले पनि भ्याएन, मैले पनि भ्याएन, अरूहरू चाहिँ भेट्यो, स्वस्तिमाहरू अभयहरू सबै चाहिँ भेट्यो।
ए ए
तर हामी चाहिँ अब आफ्नै अब काममा व्यस्त भएको कारण भेट भएन। फोनमा चाहिँ हाम्रो कुरा भइरहन्छ।
ओके ओके, भनेपछि
राम्रो साथी हो, एकदमै राम्रो, जस्तो पहिला थियो अहिले पनि त्यस्तै छ।
साथी। ओके, गजब। ल अर्कोमा जाउँ।
समीर भट्ट सबैलाई थाहा नै छ, लास्ट चलचित्र बाह्र गाउँ, विराज दाईको छोरा, राम्रो एकदम पोटेन्सियल भएको एक्टर। जे होस् उहाँको पनि एकदमै राम्रो छ फिल्म इन्डस्ट्री भनौँ, फिल्म दर्शकहरूले एकदमै मन पराइदिनु भइरहेछ उहाँलाई। र 10 इयर्स ट्रेनिङ गरेर आउनु भनेको not a joke, उहाँ फुल प्रिपेयर भएर आउनुभएछ, धमाका मचाइरहनु भएछ र सायद अगाडि अब धेरै चलचित्र आउँछ उहाँको, त्यसमा पनि धमाका मचाउनुहुन्छ। एकदमै हिरो भनौँ न, पर्फेक्ट हिरोको प्याकेज।
दुई भाइलाई सँगै एउटा मुभीमा खेलायो भने त खतरा आगो बल्छ होला।
होइन, हाम्रो हुने कुरा पनि थियो पहिला एउटा, तर सबैको आफ्नो कामले गर्दा नै, व्यस्तताले गर्दा नै नभएको, खासमा त्यस्तो कुराहरू पनि आएको थियो
ए ओके। ए ओके, गजब हुन्छ होला, गजब हुन्छ होला, त्यो भविष्यमा होस्, शुभकामना छ।
भविष्यमा। हजुर, हस्, thank you.
okay Okay, अर्को फोटोमा जाउँ।
भिटेन
यो चाहिँ चलचित्र क्षेत्रभन्दा अलिकति फरक।
भिटेन एकदमै जल्दो बल्दो सिङ्गर भनौँ, ऱ्यापर भनौँ अहिलेको एकदमै। भिटेनको चाहिँ, भिटेनसँग हाम्रो भेट पनि भएको, हाम्रो आउटलामा एउटा गीतको लागि भेट भएको थियो खासमा पहिला, तर भिटेनले भ्याएन भनौँ, हाम्रो उहाँले चाहिँ भ्याएन त्यति बेला गीतको लागि भेट चाहिँ भयो।
ओके।
अनि गीतहरू के उहाँको कन्सर्टहरू ठाउँ ठाउँमा कन्सर्टहरू चल्दै थियो, त्यसैले गर्नु पाउनु भएन उहाँले। तर एकदमै जेन्युन मान्छे हो उहाँ पनि। उहाँले ऱ्यापबाट मनमा लागेको सबै कुरा एक्सप्रेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो मनमा जति पनि कुरा छ त्यो अब कसरी एक्सप्रेस गर्ने, उहाँको एउटै माध्यम भने ऱ्यापबाट एक्सप्रेस गर्छु। अनि भेट्दा चाहिँ एकदमै फ्रेन्डली, एकदमै फिल्म र सोझो, एकदम सिम्पल सिम्पल लिभिङ, तर एक्सप्रेस चाहिँ खतरै गर्नुहुन्छ। नम्बर 1 ऱ्यापर।
बवालै गर्ने हो, नम्बर 1 ऱ्यापर। सक्यो सर फोटो? ओके, सकेछ। अब ऱ्यापिड फायर छ हाम्रो, ऱ्यापिड फायरमा हामी अगाडि बढौँ।
हजुर,
सुशीलजीले चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ आफूलाई चाहिँ, एक सेन्टेन्स या दुई सेन्टेन्समा कस्तो खालको व्यक्ति हो, हु is Sushil Shrestha?
म चिन्दैछु आफूलाई अझै बिस्तारै, खासमा अझै पनि राम्ररी चिन्न सकेको छैन।
है?
जे होस् म चाहिँ एकदमै अनेस्ट।
अनेस्ट।
मलाई चाहिँ अब त्यस्तो दायाँ बायाँ घुमाएर भन्न आउँदैन खासमा।
जे हो त्यो अनेस्टली चाहिँ भनिदिउँ जस्तो लाग्छ।
Okay, birth place?
Kathmandu यता के भन्छ थापाथली प्रसुति गृह।
ए ओके, भन्नाले यता पहिलेदेखि नै यता काठमाडौँकै हो?
यहीँ जन्मेको हजुर।
ए, बुवाहरू बाजेहरू?
यतै काठमाडौँमै हो सबै।
ए काठमाडौँमै।
हजुर हजुर।
Okay okay. Nickname?
Sushil nickname बाबु भन्छ मम्मीले।
ए बाबु, बाबु।
हजुर।
ओके, उमेर?
32।
32।
हजुर।
ओके, एजुकेसन?
मैले ब्याचलर खास पढ्दा पढ्दै म होस्टेल रिटर्न्समा आएको। खासमा मैले ब्याचलर चाहिँ ड्रप गरेँ भनौँ न।
ए
त्यो गर्दा पढ्दा पढ्दै मैले चाहिँ अनि होस्टेल रिटर्न्सको लागि अफर आएर मैले चाहिँ अनि होस्टेल रिटर्न्स गरेको। त्यसपछि चाहिँ फेरि जोइन हुने मौकै पाएको छैन।
ओहो, भन्नाले त्यो एउटा त्याग नै भनौँ न होइन, पढाइ चाहिँ अब त्याग्नु पर्यो।
तर म हजुर हजुर। तर मैले फिल्मको एक्टिङ कोर्सेस गरेँ नि त। एक्टिङ त्यसपछि मैले आफूलाई जेमा इन्ट्रेस्ट थियो त्यो चाहिँ पढेँ।
ओके, गजब गजब। Celeb crush?
Celeb crush Nepali? Nepali त पहिला तृप्ति नाडकर कुसुमे रुमालको हुनुहुन्थ्यो उहाँ। त्यो चाहिँ मलाई सानो बेला एकदमै मन पर्थ्यो उहाँ। त्यति बेला उहाँको फिल्म हेर्दा उहाँको एक्सेन्टदेखि लिएर उहाँको बोल्ने तरिकादेखि लिएर।
ओके सर, उहाँको क्युटनेस एभ्रिथिङ होइन।
हजुर।
अहिले चाहिँ कोही
अहिले सेलेब क्रस सबैजना राम्रै हुनुहुन्छ। को छ
अलि यसो हेर्दाखेरि भेटौँ भेटौँ लाग्ने, एकचोटि एक कप चिया खाउँ लाग्ने त्यस्तो कोही हुनुहुन्न?
को छ अहिले त्यस्तो त्यसरी सोचेकै छैन अहिले त।
सोचेकै छैन। ओके, ठिक छ ठिक छ। Relationship status?
म चाहिँ इन रिलेसनसिप भनौँ न।
ए इन रिलेसनसिप, गजब। यो कतिपयले खुलाउनुहुन्न, तपाईँले मजाले खुलाउनु भयो, गजब। Bad habit?
Bad over thinking.
Over thinking. Good habit?
Good habit, good habit के छ मेरो? म चाँडो चाहिँ भनौँ, चाँडो चाहिँ छोड्न सक्छु। जस्तो हाम्रो आउटलको लागि सिगरेट खानुपर्ने थियो, म चाँडो चाहिँ त्यो एडिक्ट चाहिँ हुँदिनँ केहीमा पनि, इजिली छोडिदिन सक्छु सबै कुरा।
ए ए ओके ओके, कुनै पनि कुराको नसा हुँदैन।
नसा हुँदैन मलाई। त्यो फिल्मसम्म गरेँ सिद्धियो, त्यसपछि मलाई त्यो नसा चाहिँ हुँदैन केहीको पनि।
ओके ओके। जस्तो अब तपाईँ प्रेममा हुनुहुन्छ, तपाईँको लागि प्रेम चाहिँ के हो त?
हजुर। प्रेम भनेको एउटा साथ, सपोर्ट, सपोर्ट भनौँ न एकअर्कालाई।
सपोर्ट हो।
हामी कति फिल्म लाइनमा छौँ, फिल्म लाइनमा कति बेला अब सबै भयो सोचेको जस्तो हुँदैन कति कुराहरू होइन। सो त्यति बेला डिप्रेस भन्दा मुड अफ भएर हुन्छ, तर मुड अफ भए पनि एट the and साथ छ, सपोर्ट छ, त्यति कुराले नै खुसी पार्छ मनमा।
वा, ओके। त्यो चाहिँ प्रेमको एउटा बलियो पक्ष भनौँ न होइन, राम्रो पक्ष, साथ सपोर्ट माया भएपछि अझ त्यो तपाईँलाई तपाईँको जीवन पनि सहज हुन्छ, तपाईँ खुसीमा पनि अझ थप खुसी हुन सक्नुहुन्छ, धेरै कुरा हुन्छ।
हजुर हजुर हजुर। हजुर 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 हजुर। प्रेम अब यस्तो प्रेम छ भन्दैमा अब एकअर्काको अन्डरस्ट्यान्डिङ छ, त्यही नै ठुलो कुरा हो। किन फोन गरिरहनुपर्छ भन्ने पनि छैन, बिहान एक कल बेलुका एक कल सिद्धियो।
सक्यो।
हजुर।
अनि कति समयमा भेट्ने, भेट्न चाहिँ?
होइन, भेट्न नर्मली भेटिरहेको हुन्छ, अब समय समयमा भेटिरहेको हुन्छ, तर थाहा छ नि त सबै आफ्नै काममा व्यस्त छ भनेर।
हो। त्यो एउटा प्रेम विवाहमा परिणत हुन कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
It depends कस्तो प्रेम चलिरहेछ। प्रेममा अब मिसअन्डरस्ट्यान्डिङ खटपट धेरै छ भने विवाह गऱ्यो भने पनि त्यो लङ समय लामो समयसम्म टिक्दैन। त्यो प्रेम एकदम अन्डरस्ट्यान्डिङको हुनु पऱ्यो, एकअर्कालाई बुझ्नु पऱ्यो, अनि त्यसपछि विवाह गर्दा चाहिँ राम्रो हो जस्तो लाग्छ।
हो। ओके, गजब। अब फेभरेटको कुरा गरौँ यहाँको।
हजुर।
Favourite actor?
Favourite actor मलाई चाहिँ फेभरेट एक्टर अब दया दाई, विपिन दाई।
Okay, Dayahang Rai, Bipin Karki. Okay, sports personality नेपालको या world wide?
Nepal World wide sports म त्यति हेर्दै हेर्दिनँ खासमा।
रुचि छैन भने ठिकै छ।
होइन, पहिला पहिला हो, पहिला पहिला टेबल टेनिसहरू सबै खेलिन्थ्यो।
ओके। ए
अहिले धेरै भयो स्पोर्ट्सहरू त्यसरी नहेरेको खासमा। स्पोर्ट्समा अब सुने हामीलाई, म सानो हुँदा मलाई क्रिस्टियानो रोनाल्डो मन पर्थ्यो, तर धेरै भयो फुटबल पनि नहेरेको राम्ररी।
ओके। कमेडियन नेपाली?
हजुर। नेपाली कमेडियन हरिवंश आचार्य, उहाँले एकदमै, उहाँ सानैदेखि हेर्दै आएको। कति त मैले क्यारिकेचर पनि गर्थेँ बच्चा बेला उहाँबाट इन्सपायर भएर।
है,
जस्तो हामीले त्यो घाँस काट्ने हुर्केर भनेर त्यो आउँथ्यो नि एउटा सो,
घाँस काट्ने खुर्केर गयो जब।
धेरै यसो गरे कसो होला त्यो गरिन्थ्यो कि बच्चा बेला धेरै।
ए ए त्यो त एपिक नै थियो नि, बाबाले थियो है दाइको। Okay, director?
Director अहिले आउटलबाट चाहिँ बिकी महर्जन भनौँ न, उहाँको भिजन, उहाँले गर्नुभएको यो काम, यो उहाँले अलरेडी कलेज प्रोजेक्ट गरिसक्नु भएर सानो उहाँको भिजन कुन लेभलको रहेछ भने यहाँबाट थाहा पायो। सानो प्रोजेक्ट बनाएर अब यो प्रोजेक्टलाई ठुलो स्केलमा लैजाने भनेर उहाँले अलरेडी होमवर्क गरेर गर्नुभएको छ। उहाँको भिजन चाहिँ एकदमै सार्प, एकदमै राम्रो लाग्यो मलाई।
ओके, सिङ्गर?
अनि बिकी महर्जन हाम्रो डिरेक्टरको बारे भन्नुपर्दा उहाँसँग फेरि हलिउड, हाम्रो बलिउड, साउथको कुरा गर्नै हुन्न, किनभने उहाँले चाहिँ सिधै भन्नुहुन्छ कि मैले जस्तो यो खतरा बलिउड मैले भन्यो भने पनि उहाँले सुशीलजी कहाँ बलिउडको कुरा गरिरहनु भयो, हलिउड कहाँ, यो साउथ कुरा नै, हाम्रो नेक्स्ट लेभल हो, नेक्स्ट लेभल भन्नुहुन्छ कि उहाँ कम्पेयर नगर्नु भन्छ कि उहाँ।
ए ए
यो शुद्ध नेपाली फिल्म हो, नेपाली फिल्मलाई हामी एउटा ह्युज स्केलमा देखाउन खोज्दैछौँ भन्नुहुन्छ कि उहाँ चाहिँ रिसाउनुहुन्छ खासमा अरूसँग बलिउड साउथसँग कम्पेयर गर्नुभयो भने।
ए ओके, ए
त्यसैले हाम्रो ट्रेलर हेर्दा पनि त्यस्तो लाग्दैन नि, हाम्रो खासमा त्यस्तरी साउथको भने साउथकै भनेर पनि छैन त्यस्तो।
छैन छैन।
उहाँले चाहिँ यो भिजन चाहिँ मलाई खतरा लाग्यो उहाँको।
ओके ओके, यहाँको फेभरेट सिङ्गर?
मेरो फेभरेट सिङ्गर नेपथ्यको हाम्रो अमृत गुरुङ।
नेपथ्य अमृत गुरुङ। ए okay, favourite on screen couple?
Favourite Varsha।
Okay, नै नै नै, तपाईँको होइन, तपाईँलाई लाग्ने।
मेरो ए ए ए मेरो ए ओके, मलाई लाग्ने अब अनमोल र जसिताको राम्रो देख्छ नि।
Anmol and Jasita. Okay, one actor or actress you want to work with?
One भन्दा पनि धेरै छ सबै, किनभने
तर इगरली एकदम साँच्चै काम गरौँ, उहाँसँग चाहिँ स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने त्यसो,
उहाँसँग screen share
female or male actor सोचेकै छैन जस्तो।
मैले त्यसरी कहिले पनि सोचेर मैले कुनै पनि प्रोजेक्टमा त्यसरी काम गरेको छैन। म त एज एन एक्टर साइन भयो भने हाम्रो डिरेक्टरहरूले नै त्यसमा चाहिँ म चाहिँ केही पनि भन्दिनँ, मेरो केही नै हुँदैन त्यसमा। उहाँहरूले जुन सेलेक्ट गर्नुहुन्छ उहाँको क्यारेक्टर अनुसार त्यसरी गरेर आएको। त्यसैले मैले यससँग गर्छु उसँग गर्छु भनेर मैले कहिले सोचेको नै छैन।
ओके, सो अब चुज वान है त, अनमोल केसी, प्रदीप खड्का।
हजुर, दुइटै खतरा एक्टरहरू हुन्छ, तर प्रदीपसँग त्यस्तो भेटेको छैन मैले धेरै। एकचोटि मात्र अनमोलसँग भेट भएकोले अनमोल।
ओके, पल्सा, नाजिर हुसेन।
नाजिर।
नाजिर। ओके, दयाहाङ राई, सौगात मल्ल।
दया दाई खतरै हुनुहुन्छ, तर सौगात दाईको भेरिएसन एकदमै राम्रो राम्रो कामहरू देखेको छु नि त। दया दाईको पनि राम्रो छ, तर सौगात दाईको चाहिँ एज एन एक्टर एकदमै उहाँको पनि राम्रो छ।
ओके, स्वस्तिमा खड्का, मिरुना मगर।
स्वस्तिमा।
स्वस्तिमा त्यो चाहिँ के चिनजानको काम गरेको हिसाबले कि या एज अ होल सबै राम्रो लाग्छ?
हजुर, होइन, स्वस्तिमासँग काम गरे धेरै भयो नि त, अनि कहिलेकाहीँ कुरा नै भइरहन्छ। अनि त्यो जे होस् हामी सँगै डेब्यू गऱ्यौँ प्रोजेक्टमा, अनि जे भयो नि फर्स्टमा एउटै टिम भएरै काम गरे हो नि त, हामी दुईजना त्यहीँबाट ग्रो भएको सबैजना, त्यसैले स्वस्तिमा।
हो हो हो। स्वस्तिमाजी त्यस फिल्ममा चाहिँ खास कसको जोडी हुन्छ त्यो?
सुशीलकै, तर अर्को सुशीलको सिटौलाको।
ए ए अँ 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 अर्को सुशीलजी कहाँ हुनुहुन्छ?
हजुर,
गरिराख्नु भएको छ क्यारे है अहिले मुभी।
काम गरिरहेछ सुशीलले।
अनि त्यो मुभीमा गर्नु भने अर्को के चौधरी सर हुनुहुन्थ्यो हाम्रो मण्डलामा पनि काम गर्नुहुन्छ नि, त्यही प्रदीपजी।
प्रदीप कुमार चौधरी। सबैजना आफ्नो आफ्नो काम गरिरहनु भएको छ सबैले।
ओके ओके, नाजिरजी गरिराख्नु भएकै छ होइन?
नाजिरले पनि गरिरहेछ। सबैजना जे होस् अहिले राम्रै भएछ भनौँ न, आफ्नो काममा व्यस्त छ। 3 इयर।
हस्टेल 3 आउँदैछ होइन, केही शुभकामना छ?
हजुर।
थाहा छ तपाईँलाई को को खेल्दैछ त्यस्तो केही?
त्यसमा नयाँ हाम्रो एक्टरहरू हुनुहुन्छ सबैजना, कुलबोय अनि उता एउटा पदमजी, अनि ठ्याक्क मलाई एक्ज्याक्ट नाम थाहा छैन, तर मैले कुलबोय, पदमजी अनि अर्को
पदमजी, केदार दाईको छोरा
केदार दाईको भयो, छोरा भयो, ठ्याक्क नाम चाहिँ
रेहान गिरी भाइ।
रेहान गिरी भुटान होइन।
अँ अँ अँ
जे होस् सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। एकदमै राम्रो ट्रेलर पनि राम्रो छ, सबैको काम पनि राम्रो देखेको छ ट्रेलरमा।
ओके, शुभकामना पनि छ।
सो सबैलाई धेरै धेरै शुभकामना, एकदम राम्रो हुन्छ, किनभने होस्टेलले राम्रै कलाकारहरू जन्माइरहेछ।
Okay, true true true. Okay, Samir Bhatt, Dhiraj Magar
Samir Bhatt personally त्यसरी भेटै भएको छैन खासमा, चिन्ने मौकै पाएको छैन राम्ररी।
दुवैजनासँग। ओके, कामको हिसाबले, आफूले हेरेको हिसाबले त्यस्तो।
कामको हिसाबले त अब धीरजले पनि राम्रै काम गरिरहेछ, गर्न अब को चाहिँ भन्ने त, अब किन समीरको फेरि एउटा प्रोजेक्ट आएछ बाह्रगाउँ होइन, दुइटै भनौँ यसमा दुइटैले आफ्नो काम राम्रो, धीरजले नै राम्रै काम गरिरहेछ नि त।
यसमा चाहिँ दुवैजना हो,
फिल्म सफल असफल आफ्नो ठाउँमा छ, तर काम त राम्रै गरिरहेछ नि त।
हो, त्यो हिसाबले। ओके, अब बेस्ट विसेस यहाँलाई चाहिँ हाम्रो फागुन 29 गतेको लागि आउटल दफा 219 यो गजब चलचित्र पक्कै पनि हुनेछ।
हस्, thank you, thank you very much. हजुर
म आफै पनि हेर्न इच्छुक छु, किनभने यो अलिकति ट्रेलर हेर्दाखेरि बडो गजबकै छ यो, होइन? अलिकति मलाई त्यति धेरै रुचि नभए पनि म एकपटक चाहिँ पक्कै पनि फेरि नेपाली फिल्म कस्तो एक्सनमा कस्तो बनेछ, गजब बनेछ जस्तो लागेको छ, होइन?
हजुर, thank you very much.
सो केही मेसेज पनि छ भन्नुभएको छ, सो हेर्नु पऱ्यो एक्चुअली गजबले, सबैजनाले हेर्नु होला।
हजुर हजुर, हस्, thank you, thank you. हजुर, thank you very much.
के भन्न चाहनुहुन्छ, केही भन्नुपर्ने कुरा छ अडियन्सलाई?
म चाहिँ खासमा दर्शकहरूलाई के भन्न चाहन्छु भने फागुन 29 गते आउटल दफा 219 अन्यायको विरुद्धमा एकमात्र आवाज हाम्रो चलचित्र रिलिज हुन गइरहेको छ। सायद तपाईँहरूलाई यो आउटल शब्द नयाँ लाग्न सक्छ। आउटल भनेको कानुन नमान्ने व्यक्ति जसको आफ्नै कानुन हुन्छ। र दफा 219 हाम्रो संविधानको धारा दफा 219 ले के भन्छ भने जबरजस्ती करणी गर्नु अपराध हो। सो यही विषयलाई, यही यो सेन्सिटिभ इस्युलाई लिएर हामीले एउटा चलचित्र बनाउने प्रयास गरेका छौँ। एउटा राम्रो सन्देश दिने उद्देश्यले एउटा चलचित्र बनाएका छौँ र आशा छ हजुरहरूले माया साथ सपोर्ट दिनुहुनेछ। लगभग भेट नभएको पनि 4 वर्ष भयो हलमा।
4 वर्ष भइसक्यो।
हजुर, हल Love diaries.
लास्ट मुभी कुन थियो? Love diaries थियो। त्यसपछि 4 इयर्स ग्याप
त्यसपछि त कोरोनै आयो, कोरोना आयो, तर त्यो कोरोना पछि पनि त्यही मैले भने नि अगाडि मैले अर्को प्रोजेक्टहरू गर्ने मेरो प्रिपेरेसन चलिरहेको थियो, मेरो 7.5 पनि चलिरहेको थियो
आयो। 7.5 पनि चल्यो दशा।
होइन होइन ठिक छ, तर त्यो गरिरहेको थिएँ, तर केही कारणले बनेन, तर ठिक छ, अब फाइनली ब्याक भएको छु।
अब यस्तो लङ ग्याप डेफिनेटली हुन्न होला।
अब त हुँदैन, अब चाहिँ लङ ग्याप हुँदैन, अब कन्टिन्यू नै हुन्छ।
वर्षमा कम्तीमा 2टा जति चाहिँ आउनु पऱ्यो अब सुशीलजीको,
वर्षमा 2टा 3टा हेरेर कस्तो छ स्क्रिप्ट।
3टासम्म। हो, त्यो हेरेर। ओके, जस्तो सुशीलजीलाई लिडै चाहिन्छ भन्ने छ कि क्यारेक्टर मन पऱ्यो भने अरू?
होइन, लिडै चाहिन्छ भन्ने छैन, कथा राम्रो हुनु पर्यो, कथाले केही न केही पावरफुल मेसेज दिनु पर्यो, अनि आफ्नो क्यारेक्टर कतिको त्यो कथामा इम्प्याक्टफुल छ त्यति त म भएर त्यो कथा अगाडि बढिरहेछ कि म नभए पनि बढ्छ, त्यो त हुनु पऱ्यो नि त।
त्यति त हुनु पऱ्यो।
म हुनुपर्छ त किन हुनुपर्छ, केही न केही त इम्प्याक्ट त छोडेर जानु पऱ्यो नि मैले।
हो।
सो त्यो कथामा चाहिँ म चाहिँ यति खोज्छु चलचित्रमा।
Okay, great. Best wishes. Thank you so much for coming.
हस्, thank you very much तपाईँलाई नै।
Thank you, thank you. हस्।